Dikshant Movies Creation Private Limited.
ए त्यसको दैलोतिर बढारुला, आफ्नो त बढारी होली नि बिहानै, मेरो मात्र बढार्छु। किन बढार्ने हो र त्यसको दैलोतिर? मेरो कहिले बढारिदिएकी छ र त्यसले? ए मेरै आँगन माथि ल्याएर फर्सी रोपेकी छे। यहाँ आँगन आँगन किन ल्याउनु पर्यो हो? अलि माथि माथि रोप्नु नि। यसलाई त म यहाँ बसेको त देख्न सक्दिनँ। मेरो आँगन त किन बढार दिदी हो र? काहीँ नबकी देउरानी भएर के गर्ने हो? सौताले गर्ने व्यवहार गर्छे। ए यो हेर्न यहाँ, यो यसको तिउन खानुपर्ने, मुन्टा टिपेर खानुपर्ने, मेरैमा ल्याएर रोप्नुपर्छ। अलि माथि माथि रोपे पनि हुन्छ नि, मेरै दैलो अगाडि किन रोप्छे कुन्नी? यो फर्सीको पनि मुन्टा कहीँ नभकी। हिजो अलिकति आफ्नै आँगनमा आएको त हो नि भनेर दुईटा मुन्टा टिपेर के खाएको थिएँ, जात्रा निकालेकी थिएँ। रोप्ने बेला फेरि मेरै दैलोको अगाडि रोपेकी छे। देउरानी जेठानीको जात मिले त दिदी बहिनी हो नि, नमिले चाहिँ सौता पर्ने जात रहेछ। आफ्नै बारीमा रोप्नु, आफ्नै उ गर्नु, यहाँ आँगन बढारी भने आफ्नोतिर बढार्छे, आफ्नोतिर उ गर्छे। मलाई त आमामामा देखिसक्दिनँ। काहीँ नभए कि कहाँ मरे कि हो? अहिले यहाँ सुनेको भए त भुताल्न आइसक्थे, भुताल्न। मैले पनि मेरो मात्रै बढार्छु, किन त्यसको बढार्ने हो र? ओहो
ओ जिस्काउँछु भनेको देखिहालेँ नि हेत्तेरिका।
तपाईँ आउनुभयो?
आएँ नि, अब यही फुल दिन्छु,
आमा कतिखेर, thank you, धन्यवाद।
कानमा चलाएर तर्साउँछु जिस्काउँछु भनेर आइरहेको थिएँ।
यहाँ मलाई रिस उठिरहेको थियो, कराइरहेको थियो तपाईँलाई। फेरि देउरानीलाई कराएको क्या, हिजो दुइटा मुन्टा टिपेर खाएको, अलिकति कराएको जस्तो लागिरहेको थियो, त्यही भएर मलाई कतिखेर तपाईँ आइदियो हुन्थ्यो जस्तो भएको थियो, आइहाल्नुभयो।
अनि किन रिसाएको त? कराइरहन्छन् नि धेरै, अब रिस नि गर्नुहुन्न, गर्मी भइरहेको नि, के गर्ने, घाममा यस्तो हिँडिरहेको।
गर्मी भएन? कति ह्यान्सी भएर आउनुभएको, कति राम्रो है हजुर त।
तिमी पनि राम्री भएर बसेको छौ नि ल।
अಯ್यो म हिजो बजार गएको थिएँ, तपाईँलाई एउटा खानेकुरा ल्याइदिन्छु, बस्नु है, म लिएर आइहाल्छु।
ओहो यति राम्रो साडी। अँ ल के गर्नु?
हेर्नु त, तपाईँलाई केरा मनपर्छ भनेर मैले केरा ल्याइदिएर आएँ।
ओहो यो केरा त मलाई असाध्यै मनपर्छ पहिलादेखि नै, बच्चैदेखि यो भातमा मुछेर खान्थेँ मैले केरा त। यो त आमा दुईवटा मात्र ल्याइदिएँ।
ए केरा होइन, एक दर्जन ल्याएको थिएँ मैले त, अरू अब यति भयो तपाईँलाई पुगिहाल्छ भनेर रातभरि खाएँ मैले। बजार गएर एक दर्जन ल्याउनु, खानु है।
ए मलाई कस्तो मनपर्छ फेरि।
अनि
के छ अनि अरू?
अरू ठिक छ।
मुन्टा त फेरि पलाउनु त पलाएर छैन अलिअलि।
अँ मेरै घर अगाडि रोपेकी छे कि मुन्टा त त्यसले रोपेकी हो देउरानीले, तर कहिलेकाहीँ टिपेर खाँदा हुन्छ। मेरै अगाडि मेरै दैलोको अगाडि रोपेपछि खानु पनि नपाउनु त।
मलाई त साह्रै मिठो लाग्छ नि यो मुन्टा फेरि, यस्तो मनपर्छ।
तपाईँलाई त यो केरा मनपर्छ के, मुन्टा मन पऱ्यो के भयो त, लिएर जानु होला नि, म टिपिदिन्छु नि। केरा खानु न, झन् मैले उत्कबाट ल्याइदिएर आएको, एउटा त खाएँ,
फेरि देउरानीले मार्ले नि मुन्टा टिप्दाखेरि।
मार्दिनँ, एउटा त खानु के, ल न समाएर खानु, फेरि खुवाइदिई भन्ला नि गाउँ समाजले त।
आहा कति मिठो हौ। एउटा भए पुग्छ,
खानु खानु खानु, तपाईँलाई मायाले ल्याइदिएको मिठो छ।
अनि के अरे गाली गर्दैन देउरानीले मुन्टा टिप्यो भने?
ए त्यो जाबीले गाली गरेर हुन्छ, त्यसको के एकछिन कराउँछ छोड्छ नि। मैले दुःख गरे त्योभन्दा म कति छिटो भित्रेको, त्यसले भनेको मान्छु। ओहो गराउँदै गर्छ नि, टन्न टिपेर लैजानु, अहिले म टिपिदिन्छु, लिएर जानु होला।
ल ल
खानु न खानु खानु नै, मैले त रातभरि खाएको थिएँ कि नाइ के नाइ, म त अहिले कसैले देख्यो नि देउरानीको छोरी पनि यहीँ छ, खानु न के अरे नाइ के नाइ नाइ खान्न के।
तिमी पनि खाऊ नि ल यति। अब अलिक नै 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 म एक्लो खानु, खाऊ अलिकति खाऊ ल। नै नै तिमी नखाइ त अब त म खान्न, त्यसो म यो केरा खान्न अब तिमी
अनि झन् तपाईँलाई त्यत्रो मायाले ल्याइदिएको, जाब एउटा कोसा पनि खानु न हो कप्पलाई। अनि के अरे देउरानी पनि कहाँ गएकी छ, बुढो पनि भर्खर बाहिर गएछन्, जानु तपाईँ अहिले। यही केरा खानलाई मलाई कतिखेर खुवाउँछ जस्तो भएको थियो।
ल मरि। ल यो बोक्रा कहाँ फाल्ने हो?
बोक्रा यही फाल्छु, यो खानु न खानु पुग्यो, खानु न यति दुइटा।
भयो पुग्यो अब टन्न भयो। त्यो तिमी खाऊ, भयो पर्दैन।
हे गोजीमा हालेर लिएर जानु, अहिले भोक लाग्छ अनि खानु ल। के अरे मुन्टा लाने भन्नुहुन्थ्यो, मुन्टा मैले दिउँसो उतै आउँदाखेरि ल्याइदिउँला त्यति। अनि अहिले चाहिँ फेरि त्यो देउरानीको छोरी त्यही होली, अनि कसलाई टिपेर दिए भन्ने हुन्छ नि त, तपाईँलाई चिन्दैन नि त, त्यही भएर ल जानु, ल जानु गइहाल्नु।
म अहिले एक घन्टापछि आउँछु है त, एक डेढ घन्टा।
अहिले कसैले देख्यो भने त्यो केरा खाँदै खाँदै जानु है।
ल ल, छोडाएर खाँदै जान्छु अब।
ल ल बाई।
ल बाई।
ल ल त्यसको छोरी भित्रै थियो होला, अहिले देउरानी पनि छैन बुढा पनि छैन, यही बेलामा मुन्टा टिपिदिइहाल्छु। अहिले उता जाँदा लैदिउँला, बिचरा कस्तो खान मन लाग्यो अरे, टिपिदिन्छु होस्। जब एक मुठी मुन्टा आफ्नो घर अगाडि यत्रो मुन्टा छ, किन नटिप्ने र? भर्खर हिजो अस्ति टिपेर लैदियो होली नि, कता लैछ क्यारे, अलि सिद्धेछ जस्तो छ। बिचरामा कति खान मन लाग्यो अरे, आफ्नो मान्छेलाई लैदिनु परेन। अहिले फेरि आयो भने त फेरि कसलाई टिप्या के गरे भन्छन्। कति चाहिएला र, अलिकति बारीतिर पनि छ होला।
यो बाटोभरि घाँस भएर गोठा आउजाउ गर्न नि गाह्रो, सपक्क काट्न पाए नि हुन्थ्यो, काटे पनि हिलै हिला जस्तो छ, गाईले फेरि खान्न, के गर्ने। पहिला गाई यहीँ बाँध्दा कति राम्रो कति सजिलो भएको थियो, यहीँको धारो यहीँको पानी स्याट्ट खुवाउनलाई। त्यो जेठानी भनेकीले उ गर्न नदिएर ए मच्छेट आयो रे, हिला भयो रे, धुला भयो रे, फोहोरो भयो रे, के कानै गाईबस्तु नै नपालिकन उ नगरिकन जीवन धानेर एकदम पुगे जस्तो। कति गर्मी भयो, कति घाम चर्क्यो। छोरी छोरी के गरेर बसेछस्?
हजुर बसिरहेको छु।
पानीले त साह्रै तिर्खाला, घाँस काट्न जाने होला, अब भात पकाउनु पर्ने छ। खाली ढोका थुनेर बस्छे, खाली ढोका थुनेर बस्छे, लाउनु पर्दैन यहीँ हुँदा त्यहाँ चाहिँ केले खान्छ र ढोका लाउँछस् त? न्युरी पर्छ यहाँ के हो लाइस फेरि टाउकोमा? कहाँ गइथिस्? घरभित्र नि माथि पनि बाघ कुराले जारो लाएर जस्तो गर।
मम्मी मम्मी एउटा कुरा भन्छ अनि के अघि होइन राजु अङ्कल आउनु भएको थियो, अनि ठुलो मम्मीले होइन केरा खुवाइदिनु भएको राजु दाइलाई के राजु अङ्कल खुवाइदिएर होइन, अनि हेरेर तपाईँलाई मुन्टा मनपर्छ भनेर अनि मलाई मुन्टा मनपर्छ देऊ न भन्दाखेरि ल ल अहिले ल्याइदिन्छु भन्यो होइन, मुन्टा टिप्नु भएको थियो नि।
के कुरा? कसलाई? ठुलो मम्मीले खुवाइदे? हाम्रो यो मुन्टा टिपेको थिएँ, अनि तैँले केही भनिनस्?
के गर्नु भन्यो भने कराउनुहुन्छ कुट्नुहुन्छ,
अनि मम्मीलाई भनिदिन्छु भन्नु पर्छ नि त अहिले।
अनि तर भनिदिन्छस् भन्दै कराउनुहुन्छ।
जा त भित्र जा पढ, म कुरा गर्छु तिमीलाई, जा। तैँले कुरा लगाएको जस्तो मान्छिन् है, भित्रै बस्नु जा। कति रिस गर्छ यो मुन्टा यहाँ अगाडि परेको, दैलो छुट्याएर बढार्ने, दैलो छुट्याएर लिप्ने, रिस भन्ने त्यत्रो। केही बाँकी राखेको छैनन्, केही बाँकी राखेको छैनन्। चोर रहेछन् जम्मै चोर। ठुनुक्क हात ठुन्किए नि हुन्थ्यो नि, जाँगर भनेपछि मरेको। अर्काका मुन्टा टिपी टिपी दुनियाँ लोग्ने छोरालाई पोस्नु पर्ने फेरि शर्म नभएकाहरू। यस्ताले त यी सुकेका कुहिएका पात पकाएर खाए नि हुन्थ्यो, हात ठुनुक्कै ठुन्किए हुन्थ्यो, पहिरा लय नि हुन्थ्यो। यस्ता जाबाहरूलाई त आफूले दुःख गरेर खाना घिच्न नसक्ने, एक भुँडी दुःख गरेर आफूले घिच्न नसक्ने भएपछि कसको के खाना ज्यान पाल्नु, झुन्डिएर मरे नि भयो कहीँ गएर। अर्काको असिन पसिन अर्काले दुःख गरेर लाएको, ए त्यो खडेरीमा यहाँ पानी नआएर मुन्टा नभएर कति पिर भएको थियो, पानी फसी मरेर किनेर 150 रुपियाँ गोटा किनेर कति दुःख गरेर पानी हालेर कस्तो गरेर रोपेर लाएको फर्सी। अलक्षिणीहरू खान पर्ने अर्काको कप्लक्क खान जानेको नि खाइपल्केको, आफूले दुःख गरेर खान नसक्ने के अरे अर्काकोमा चोर्ने चार्ने यसो ढुक्ने, मान्छे दायाँ बायाँ लगाइदिएदेखि यसो टिपेर खान्थे भन्ने कति छुचौरो बानी हो। छि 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 छि, यस्तो बानी गरेर त कुकुरले पनि मेहनत गरेर एउटा घर गोठालो लाएर भुकेर त्यो घरको रेखदेख गरेर खान्छ। त्यति कुकुरको जति उपति पनि नभएका भतौरा रहेछन्, एकदम भतौराहरू, एउटा एउटा बाँकी राखेको छैनन् यस्ता भतौरा। ए आमा, बरु त्यस्ता त मेरा घर गोठालो आयो हुन्थ्यो नि, मेरो घरको टोइलेट सोरेदेखि मैले खाना दिन्थेँ गम गम भात। मेरी छोरीले हग्ने मुत्ने गर्छ, त्यही मेरी छोरीको गु सोरेर बसेर अनि घिचे हुन्थ्यो। माथि बारीमा नि एउटा छैन एउटा।
होइन कसलाई सरापी के हो अर्काको दैलाको अगाडि आएर के गर्दै र तेरो मुन्टा कहिले टिपेर खायौँ र हामीले? हाम्रै घर अगाडि आएर करा खिच्यो देखिसकिन चाहिँ हामीलाई त।
मैले तिमीले टिपेर खायो भनेको छु र मैले त जल
अनि के विधि सरापीको त मेरै घर अगाडि आएर कसले टिप्यो त तेरो मुन्टा?
तिम्रो घर अगाडि आएन, मेरो फर्सीको झ्यालमा आएको छु। के को मेरो घर अगाडि
मेरै दैलो अगाडि रोप्नु पर्ने? खायो होला नि त कसैले एक दुई मुन्टा, जब सिजनको दुई चारवटा मुन्टा टिपेर खाँदैन के त्यस्तो सर्वस्व भयो र?
सर्वस्व हुन्छ नि, किन हुन्न? त्यस्तो जाबो सिजनको भन्ने भए तिमीले लाभ आउँथ्यो। तिम्रो हात फुनुक्क भाँच्चे
तेरो मुन्टा टिप्यो भए यो साग टिपेर खान्थे त मैले यहाँ देखिन, साग केलाउन लगाएको देखिन, तेरो आँखा किरा परेको छैनन्।
देखावटी नि त अहिले मलाई देखाउनको लागि। तिमीले नटिपेको भए किन यति भाँती चस्को पर्यो त तिमीलाई?
अब मेरै घर अगाडि आएर मस्तोसँग फलाकेपछि मलाई चस्को पर्दैन?
चस्को नगरेको भए किन चस्को पर्छ र? चोरेको भएर त चस्को परेको नि। चोर्नी, एक नम्बरको चोर्नी, चोरेर खान पल्केको चोर्नी।
चोरेर खानु परे छैन, तेरो चोरेर खानु परे छैन।
ते
के अरे गाउँमा गएर पर्ने दिदीबहिनीले पनि एक मुठो लिएन भन्दा पनि दिन्छन् जब खान मन लागेपछि। सिजनको कुरा हो, अहिले जब मुन्टा जसको घर पनि छरपट्ट छन्। के विधि सरापेको, मरोस् रे, हातमा किरा परोस् रे, यो रे त्यो रे, तेरा माइतीले त्यही बोल्न सिकाएका होला नि।
परोस् रे। माइतीका कुरा।
तेरो जे भए पनि म त दिदी हुँ नि, तेरो सौता त होइन। देउरानी जेठानी भर त मिलेर खान्छन्, के विधि सौताको व्यवहार गर्छस्?
ए तिमी चाहिँ त्यसो भए तिमीले टिपी के हौ? मैले त जसले टिप्यो त्यसलाई भनेको हो त। तिमी
मैले त टिपेकी होइन, तर घर अगाडि सराप्दाखेरि अलिकति चस्को पस्यो।
पस्छ चस्को, नचोरिकन चस्को पर्छ चोर्नी, अर्काको चोरेर।
चोर्नी कहाँदेखि चोरेको
नत्र कहाँ गयो त मेरो यत्र फर्सीका मुन्टा?
के थाहा, कसले आएर लग्यो मलाई के थाहा त? तेरो मुन्टा हेरेर अब बस्ने होइन के रे म?
यत्रो यत्रो कैँडो लाउन नहुने, ट्याप्प टिप्ने, लगिहाल्ने, दुनियाँलाई दिने, त्यस्ता कामका दुनियाँ नाठा पाठालाई बोकाउन र कोचाउन छ भने त
तेरो मुन्टा को नाठा देखिस् है, को नाठा देखिस्, कसलाई देखेर भनिस् तैँले?
आफ्नो आफ्नो दुःख गरेर घिचाउनु नि, पेलाउनु नि।
हेर चाहिने नचाहिने सासूको ठाउँमा बस्न नखोज, देउरानी होस् त।
देउरानी, देउरानीलाई देउरानी जस्तो गरेदेखि मैले पनि तिमीलाई जेठानी जस्तो गर्ने थिएँ। तिम्रो बेहोरा एकदम खत्तमको, यो तिम्रो भागमा पर्दै पर्दैन। यी ढुङ्गा मेरा हुन्, तँ बारी मेरो भागमा परेको हो त।
हो लैजा, मेरै दैला अगाडि, दैलामा मेरो दैला अगाडि फर्सी रोप्न पनि पाउँदिनस्, ढुङ्गा राख्न पनि पाउँदिनस्।
त्यहाँबाट अलिकति आए त
मैले के व्यवहार गरेँ तँलाई? तँलाई मैले के सासु भनेर खुट्टा पुज्नु पर्यो?
के व्यवहार गर्नु पर्यो नि, किन बुझ्नु परेन त?
लाज पनि छैन, रात दिन कराकी छे भूतभुत्ती कि छे, रात दिन कराकी छे भूतभुत्ती छे, कि सर्लक्क एकतिर गएर घर घडेरी किनेर बसे पनि हुन्थ्यो, किन मेरै आँखा अगाडि बस्नु पर्ने?
यस्ता चोरका खालको त, यिनी चोरका खालको त अपुताली नै परे नि हुन्थ्यो, मासिए नि हुन्थ्यो। अर्काको चोर्ने चोरहरू आफ्नो
अर्कालाई धेरै डार नगर, तेरै सकिएर जाला, तेरै ज्वरो ओखल्लेला, धेरै अर्कालाई नभन् त्यसरी।
उखलिन्छ, कसको ज्वरो उखलिन्छ त्यो त हेरौँला नि।
धेरै धेरै हेरौँला हामीले पनि।
शर्म नभएको अहिले यो एक मुठी साग देखाउन आए कि मेरा फर्सीको मुन्टा छोरिन् के अरे, अनि लु म त रिस पो उठ्छ।
यस्तो राक्षसनी त छे, यस्तो राक्षसनी। एउटा दिदीमाथि यसरी साग केलाउन लागेको बेलामा हात हाल्न आउँछन्? तेरो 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 संस्कार यही हो?
किन म नभएको बेला मेरो घरको फर्सीको मुन्टा चोर्छौ त?
कतिखेर देखिस् त मुन्टा टिपेको?
मेरो छोरीले देखेछ।
तेरी छोरीले त जे पनि बोल्छे, तेरी छोरीले त भएको कुरा नि गर्छे, नभएको कुरा नि गर्छे।
सबै तिमी जस्तो थुतुने हुन्नन्, चम्चे हुन्नन्, भएको कुरा नि गर्ने नभएको कुरा नि गर्ने गर्नलाई चम्चे केही कामको।
आमा जस्तै छोरी पनि त्यस्तै होली नि।
तिम्रो घरको व्यवहारले मेरो छोरीले संस्कार सिकेकी होली नि।
हो मेरै घरको छोरीले, तैँले मेरो छोरीलाई त्यस्तै पाठ सिकाएकी छेस् त कुरालाई त, किन कुरा लानु? जब दुईटा मुन्टा टिपेर खाए पनि के गर्छस्? लु गर त, के गर्छस्? लु गर।
ए अर्काको असिन पसिन खास
केही पनि खाएको पनि छैन, खाएको पनि छैन। यदि खाइहाले पनि गाउँलेले पनि दिन्छ नै दुईटा यति मुन्टा ला पकाएर खा भनेर। तेरो एउटै आँगनमा किन रोपेछस् त मेरो दैला अगाडि?
जा त जा, गाउँलेसँग गएर मागेर घिच।
किन रोप्छस् त? झारसार यो उखालेर फालिदिउँला, उखालेर फालिदिउँला।
लु लु फालेर देखा त तेरो हात भात
मेरा दैला अगाडि किन रोप्नु पर्यो त तैँले? यो सबै उखालेर फालिदिउँला अनि खालिस मुन्टा मेरै अगाडि रोप्नु पर्छ?
उखालेर देखा न त, तेरो हात टुक्रा पारिदिन्छु।
हेर्दै जा, अब देखाउँछु कि देखाउन्न। आजसम्म त त्यही पनि केही गरेको थिएन, अब यहाँ रोप्न दिन्छु तँलाई अर्को सालबाट। लु कसरी रोप्दिरहेछस् रोप त।
रोक्छु, कसरी रोक्दिरहेछस् रोकेर देखा।
कति न अझ ठुली साँडा बनिनु पर्ने, ए सासूलाई जस्तो मान सम्मान चाहिन पर्ने, लाज हुँदैन तँलाई? कुन मुखले बोल्छेस्?
तिमी जाबाको मान सम्मान केही चाहिए होइन, मेरो भागमा परेको मैले दुःख गरेर लाएको नछोइदेऊ भइहाल्यो के।
नछोइदे हो, जा ऊ डाँडा पारी गएर बस, अन्त गएर बस। तेरो छुँदा पनि छुन्न, तेरो अनुहार पनि हेर्दैन, बस किन बस्छस् त यहाँ? त्यस्तो पुएसरी भएको त जा सर्लक्क लाएर
मेरो भागमा परेको घरमा त बस्छु त म त।
किन बस्छस् त? मेरो यहीँ तेरो त्यहीँ अन्तै गएर बस्न, अन्तै गएर बन।
तिमी जाऊ न, तिमी
म किन जान्छु? मेरो त हैसियत पनि छैन, यही देथे सासु ससुराले यहीसीमा बस्छु।
देथे कि खोसे थियौ थाहा चाहिँ छ नि।
खोसे त्यही त, तँलाई चाहिँ देवलान गरेर मन परेन, मलाई चाहिँ खोसे होला। म त छोरा बुहारी नै होइन, हामी त तै होस् नि छोरा बुहारी त।
खोसिस गाई बाँध्न नदिने, त्यहाँ गाई बाँध्दा चाहिँ उसलाई गोबर गनायो रे, मछेट लाग्यो रे, के भयो रे। अनि यहाँ फर्सीको झ्याल लाउँदा नि मछेट लाग्छ, के लाग्छ, दुनियाँ सुनाउने। यसको भुँडी फुट्ने बेलामा म नभएको बेला चोरी चोरी यसको भुँडी फुट्ने, यसलाई त रोइ रोइ पारिदिउँ जस्तो पो हुन्छ मलाई त।
धेरै के गर्नु खोज्यौ
तँलाई
अब के के गर्छु? तँलाई टिकी खान दिन्न मैले, टिकी खान दिन्न।
तैँले टिकाएर खान्दिएर खाने होइन, तँलाई चाहिँ निकाल्छु।
हेर निकाल्छेस्, कसरी निकालिदिरहेछस् हेर्छु। आमा छोरी नै छोरी जस्तो आमा उस्तै, आमा जस्तै छोरी पनि त्यस्तै।
तै गतिली, तै गतिली, के काने गतिली त
छोड्दै काहीँ नबसी धेरै मेरो दैलो अगाडि आएर नकराए।
कराउँछु नि।
धेरै
रिस उठ्छ। के काने ठुलो ठालो भई खाएको मान्छेले त अर्काको सम्पत्ति छुँदै नछुनु त। हामीलाई त अर्काको देखेपछि त छुनै मन लाग्दैन। रिस उठेको मान्छेको त म त खाएको 2 वर्ष अगाडि खाएको कुरा नि ओकल्दिउँ भने जस्तो हुन्छ। यो जाबी मुखले नबोल्ने अनि पछाडि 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 चोर्ने। मेरो घरको चामलसम्म चोरी छ यसले, मैले कम्ता सहछु? यहाँ ढोका चाबी नलाई हिँड्ने छोरी स्कुलबाट आउँदा चाबी खोल्न सक्दिनँ भनेर यसले चामल चोरेर जम्मै लडेर खाइछ। यसले कम्ता गरिछ मलाई। भत्तुवाइनी चोर्नी चोर्लिस। अब पक्तेर मैले के हाल गराउँछु, चोर्नी कै नभए कि।
कति फोहोर भयो, बाल्टी पनि पानी सानी भर्नुपर्ने त्यसै छ। फोन आएछ जस्तो छ, कसले गरेछ त? ए सेन दाइले पो फोन गरेछ त। हेलो दाइ नमस्ते, सन्चै हुनुहुन्छ? अँ दाइ म पनि यहाँ सन्चै छु। तिजमा माइत जा रे? मलाई त जानै मन छैन कि दाइ, दुइटै भाउजू लडेको लडाइँ गर्छन्, तिनीहरूको रमिता हेर्न जानुभन्दा बरु मलाई यहीँ ठिक छ मेरै घर। कस्तो भन्नुहुन्छ, म त जान्न, बरु तपाईँ आउनु अनि सँगै जाम्ला। तपाईँ आएपछि जानु पायो भने रमाइलो नि हुन्छ। जा रे, म त जान्न कि दाइ, तपाईँले देख्नु भएन त्यो दुइटी कति लड्छन्, जति सम्झाइनु लाग्दैन भाउजूलाई त, दिक्कै भइसकेँ म त। कान्छी भाउजू बरु अलिअलि बुझेकी हुनुहुन्छ, ठुली भाउजू त कराएको कराइ हो रात दिन, कराइ नि केही हुन्न। तपाईँलाई के थाहा भने कति कराउनुहुन्छ, म त दिक्कै लाग्छ। म नजाने, खुरुक्क तपाईँ आउनु अनि जान्छु। कहिले आउनुहुन्छ र हजुर? ल ल तपाईँ आउनु त्यत्रो टाइम लाग्छ त्यसो भए। ल ल ठिकै छ, अब ठुलो दाइले नि फोन गर्नुहुन्छ होला के रे, गर्नुभयो भने जान्छु, अब लिने आउनुभयो भने झन् राम्रो भयो, तर जाने मन चाहिँ थिएन क्या दाइ मलाई। ल ल ठिकै छ नि त, म जान्छु, तपाईँ चाहिँ आउने बेलामा मलाई कल गर्नु नि है त। ल ल दाइ, ल ल राखेँ है त। ल जे होस् दाइले फोन गर्नुभयो, कति खुसी लाग्यो। ल अब काम गर्नु पर्यो। ए बाल्टी पनि लास्टै फोहोर छ, ल यति पानी लग्छु भइहाल्छ, एकछिनमा आउनु पर्ला।
खै म बहिनी लिन जान आँटेको, खै पैसा ल्याउले अलिकति।
कहाँको को बहिनी लिन जान लागेको फेरि?
अनि पारुलाई लिन जान आँटेको नि।
पारुलाई लिन जान लागेको।
अँ
देउरानी गइहाल्छ नि, हामी नै जानुपर्छ र सधैँभरि।
कस्तो कुरा गर्छ यिनले। अनि माइती भएपछि माइती लिन जानु परेन, देउरानी लिन जान्छन्।
धेरै ठुलो कुरा नगर्नु है फेरि। जतिखेर नि हामीले मात्र लिन जानु पर्दैन, हामीले मात्र ऋण खाएको जस्तो जहिले सलुङ्गे हामी नै लिन जानुपर्छ।
अनि पर्दैन त जानु।
अनि गइहाल्छ नि, देउरानी छ त।
देउरानीलाई मात्रै कति दुःख दिन्छ, अनि म जान्छु नि त यसपालि।
पर्दैन, तपाईँ जानु पर्दैन।
खै ल्याउनु 1500 रुपियाँ पैसा।
के को 1500 जाने होइन भनेको, किन ठुलो कुरा गर्नुहुन्छ फेरि? देउरानी जान्छ त, ऊ पनि छे, उसले पनि सम्पत्ति खाएकी छे, ऊ पनि यो घरको सदस्य हो, त्यो पनि यो घरको अंश फ्याँकेर बसेकी छे, कहिले काहीँ त त्यो पनि गर्नुहुन्छ, त्यसकी पनि नन्द हो।
यिनले पनि अचम्म लाग्दो कुरा गर्छौ तिमीले।
धेरै ठुलो कुरा नगर्नु है फेरि, मलाई रिस उठ्छ।
खै ल्याउ न, लिएर आउँछु क्या।
कस
अस्तिदेखि नै उहाँ दाइ कहिले लिन आउनुहुन्छ भनेर भनिरहेको थिएँ।
होइन, त्यो जान्छ भनिरहेको छु त मैले। त्यो चाहिँ के, त्यो साइनोको मात्रै भाउजू हो, त्यो जानु हुँदैन कि त्यो अर्कै घरको बुहारी हो? यो घरको अंश संश केही पनि खाएकी छैन त्यसले।
अब भाइ भए भाइ जान्थ्यो होला नि त, अब विदेशमा छौ,
विदेशमा छ अनि भाइ विदेशमा भने बुहारी त यहीँ छ त, बुहारी छे छोरी छे,
यहीँ भए पनि त आइमा केटाकेटी बर्खाको बेला कहाँ जाओस् त, म गएर लिएर आइहाल्छु एकैछिनमा। बाक्लो फुक्लो मान्छे फुत्त गरेर लिएर आउँछु।
त्यही जान्छ। पैसा वैसा पर्दैन, धेरै ठुलो कुरा नगर है, जान्ने धेरै नआऊ।
तिमीलाई त भरिकन लाग्दैन, पारो त काम नगर न। भाइ भए भाइ जान्थ्यो नि त, अब भाइ अब विदेशमा छ कसरी जाओस् त।
अनि भाइ नभएर के भयो त? बुहारी छे छोरी छे, तिनीहरू गए हुन्न, हामी नै जानुपर्छ। होइन के भएको? खानु जति अंश खाकी नै छे, बस्ने जति बसेकी छे, अंश बाँडफाँड गर्दाखेरि मेरो मकान छु छोरा भनेर धेरै नै रोस्ती।
अहिले चाहिँ एउटी नन्द भएको लिन जान सक्दिनँ वर्ष दिनको तिज आएको बेलामा।
अब त्यो पुराना कुराहरू कोट्याएर दिमाग खराब गर्ने काम नगर न।
धेरै उकुस्छ नउस्का है, तिमीले गर्दा बिग्रेको छ यहाँ घर, तिमीले गर्दा सबै कुरा भएको छ।
खैल्यौ 1500 रुपियाँ पैसाले म कुरोमा जान्छु।
के को पैसा 1500? धेरै 1500 र 1500 भए त यहाँ घरमा कति व्यवहार छ चल्थ्यो। तिम्रो बहिनी ल्याउनलाई 1500
अब त्यसो भने भाडा पनि उसैले दिनु पर्यो मलाई जानलाई।
अनि दिनु परेन, कति खाकी छ ऊ, भाडा त्यसले दिने होइन कि तिमीलाई पठाउनु भए आउने जाने खर्च दिएर पठाउँछ नत्र आफै जान्छ। त्यही भन बुहारी खर्च ल्याउ भन।
मागिदेऊ त्यसो भने, मागिदेऊ गर।
किन माग्ने हो मैले? मसित त त्यसै आगो भएर आउँछ हाम फाल्नलाई, त्यति गरे त तिमीलाई त सन्चो हुन्छ। त्यसले मलाई हातले पिट्यो गरे पनि खुसी लाग्छ होला नि।
तिमीहरू देउरानी जेठानीको चाहिँ यो घरको व्यवहार देखेर मलाई वाक्क हार्दिकै भइसक्यो। कहाँ गएर
आकी छ त राक्षस नि घरमा भित्रिनलाई।
कहाँ गएर हाम फालेर मर्नु जस्तो पारिसक्यो। कहिल्यै घरमा कहिले शान्त हुँदैन, घरको लक्ष्मी सबै उडेर गइसक्यो तिमीहरूको रात दिनको किचकिचले।
धेरै मलाई जतिखेर नटोक है, उसको भाइ बुहारीलाई केही भन्न सक्ने होइन, जतिखेर नि मलाई मात्रै मलाई मात्रै।
अब काहीँ ड्युटीबाट आयो जहिले तहिले कच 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 सुन्नुपर्ने। अलिकति शान्त भएर बस्न सिकेको छैन तिमीहरूले।
सधैँभरि ऋण खा होइन ल्याएको हो पहिला पहिला, बिहे गरेर 20 वर्ष भइसक्यो यो घरमा भित्रे कि त्यो त अस्ति आएकी त हो नि।
यति झिँगाको टाउको जति कुरा न्यु पार्नुपर्छ पाउनुपर्छ तिमीहरूले, घरै उचाल्छौ। गाउँघरको मान्छे पनि दङ्गै छक्कै परिसके। अब मिलेर जुलेर खाँदा भइगयो त नाथे यो फर्सीको मुन्टा सुन्टा यसो उसोहरू कुराहरू।
अलि उकास के, अलि उकास,
तिमीहरू दुईजनालाई भनेको मैले, तिमीलाई मात्रै भनेको पनि होइन, दुईजनालाई भनेको।
खुसुक्क उकास्नु नि केसीलाई। त्यही राम्री छे होइन, त्यही बुहारी चाहिँ राम्री छे, त्यसैको बानी बेहोरा सबै राम्रो छ।
भनी त
अलि अलि जग लगाइदिनु अझै, मेरो बुढी नराम्री तिमी चाहिँ राम्री छे भनेर अलि लगाइदिनु के। आफ्नै घरका शत्रु छन् अरूले अनि किन नहेर्नु। त्यही भएर बार बार मलाई हात हाल्न आएकी छे, कहिले मुन्टा टिप्यो भने हात हाल्छ, कहिले यहाँ केलाउनु लागेको साग फालिदिन आउँछ। यहाँ कम त गरेकी छे त्यसले कम त गरेकी छे भने त यो मनमा लेखेर राखेकी छु। मान्छेका देउरानी जेठानी कति मिलेर बसेका छन्, यो राक्षसीसित मिल्न सकिन्छ?
तिमीहरू मिल्न नमिल्नु कारण चाहिँ के हो त फेरि त्यस्तो साह्रो?
होइन, मेरो कुरा चाहिँ किन गर्नु भएको तपाईँहरू? आफ्नो लोग्ने सोच्ने भएपछि त आफ्नै कुरा गरेर बस्न सक्नुहुन्न। मैले तपाईँलाई के चाहिँ गरिदिएँ दिदी?
होइन होइन बुहारी, दोषेको छैन म यहाँ।
के चाहिँ गरिनस् र के चाहिँ गर्न बाँकी छ भन्न।
यसो
अब मलाई हात हालेकी छैनस् कि पिट्न आएकी छैनस् कि झन्टेर त्यहाँभन्दा के गर्ने हो र अब?
जस्तालाई त्यस्तो व्यवहार त गर्न परिहाल्यो नि।
जस्तो तँलाई कहिले हात हाल्न आएको छु म?
मलाई कम्ता गर्नुभएको हो?
तेरो जेठाजु चाहिँ उहाँ बहिनी लिन जान्छ अरे गर, ऊ जान्छ त ऊ पनि के अरे अंश खाकी नै हो, ऊ पनि यो घरको बुहारी हो, ऊ गए हुन्न र भने हो। मैले के ठुलो के गल्ती गरेँ?
मैले बहिनीलाई फोन गरिसकेँ, आउनु, बाटो यस्तो छ, बच्चासँग म आउन मिल्दैन, आउनु भनेर मैले बहिनीलाई फोन गरिसकेँ। किन तपाईँहरूले मेरो नाम दोप्न पर्यो? मैले मेरो आफ्नो कर्तव्य त पुरा गरेकै छु,
थाहा छ के के गरेको थिएस् भन्ने कुरो। अस्ति मुन्टा टिप्यो भने मलाई हात हाल्न आएकी, यहाँ केलाउन लागेको साग आँगनमा फाल्दै कि झन्टेर यहाँ भुतला भुतल गरे कि, अनि त्यति भन्दा के गर्ने हो र?
गरिहाल्छु नि। अर्काको असिन पसिन किन लिने? गाउँभरि कुरा काट्दै हिँड्ने, बुहारीले यो गरे या देउरानीले खाना दिने, यस्तो गरिदिने उस्तो गरिदिने, के अरे मेरो अंश यसो गरेर खाइ उसो गरेर खाइ भन्ने, किन मेरो असिन पसिन लगाएर तपाईँले खान पर्यो?
असिन पसिन त्यसले के धान तैँले फलाएको धान मकै ल्याएर खाएको छु?
होइन बुहारी,
जब बारीमा डिलमा रोपेको दुईटा मुन्टा खाँदाखेरि के तेरो असिन पसिन खाएँ मैले?
म नभएको बेला छोरी निदाएको बेला चामल चोरेर लगेको बिर्सिनु भयो?
धेरै नभएको आरोप नलाए, धेरै नभएको माइततिर बोकेर लडिदिन्छु होला, अनि यहाँ मलाई आरोप लाउँछु।
होइन बुहारी, कस्तो कस्तो के छ कसो छ केमा त तिमीलाई चित्त बुझेको छैन। मलाई भने भइगयो नि त। दुनियाँ दिदीहरूसँग बाँचेर दुनियाँ रमिता देखाएर त केही फाइदा छैन।
कति भन्ने दाइ तपाईँलाई, कति भन्ने मैले?
दिदी त अब
दिदीले त्यो मेरो छोरीलाई यस्तो मानसिकता गराइदिनु भयो कि छ्याप्पै दैलो छुट्याएर बढाएर दिने। त्यो छोरीले अहिले के भन्छ, बढार्ने छोरी भनेर बढार्दाखेरि यता बढार्नै मान्दिने, रिसिन्छ।
तैँले सिकाएकी हो नि, यसले नै सिकाएकी हो।
ठुलो
पहिला पहिला आफू राति नै उठेर आफ्नो दैलो कुचो गरेर कता जान्थे, अनि मैले बल्ल पछि उठेर मेरो दैलो कुचो, यसैले सिकाएकी हो त्यो कुरा गर्नलाई त।
दिदी पनि
मम्मीले कहिले हाम्रोतिर बढाएर दिनुहुन्छ र मैले बढार्ने भन्छ। यस्ता साना साना कति धेरै कुरामा मेरो छोरीले कति नराम्रो यो संस्कार सिकिछ। पिर पर्दैन हामीलाई? तपाईँको छोरी जस्तो तिन ठाउँ पहिले बनाउने कुरा भइन के रे?
तिन ठाउँ पहिला
आफ्नै अब दिदी बहिनी हो, मिलेर गरेर खानु।
संस्कार नदिएर छोरी
तिन ठाउँ पहिला गरायो अरे हाम्रो छोरीलाई कति हेपेर बोल्छे। कर्म थियो भाग्य त्यसको त्यस्तै थियो, तिन ठाउँ गए पनि गई, चार ठाउँ गयो भने तैँले ल्याएर पाल्न परेको छैन, तैँले किन ठुलो कुरा गर्नु पर्यो? मेरो छोरी तैँले ल्याएर पालेकी छिस्?
अब तिमी भनेको त हिजो अस्तिको मान्छे, दिदी भनेको त अलिक बुढी मान्छे नै पनि हो, अलिक बुझ्छौ नि तिमी त। त्यो अब गाउँघरमा रमित देखाएर के फाइदा छ भन त? के पर्छ कसो पर्छ तिमीलाई चित्त बुझ्दैन भने मलाई भन न दाइ, यस्तो यस्तो हुँदैछ।
तपाईँलाई भनेर के गर्ने हो? स्वास्नीको फरियामा लुकेर हिँड्ने मान्छेलाई भनेर के गर्ने हो र?
त्यही त तेरो पहिला चाहिँ के गरेकी छेस्? तेरो पहिला मैले कति सानामा पढाउन लेखाउन गरेर यो घरमा भित्रदेखि कति दुःख गरेर हुर्काएँ, पछि त्यो भाउजूसित बोल्नु पर्दैन भन्ने तै होस्। के को फुर्ती गर्छेस्?
हो नि मेरो
तेरो फरिया मुनि आफ्नो पहिला फरिया मुनि लुका भएर होला। हामीले त हाम्रो पहिला त्यस्तो गर्दैन, भू आफ्नो सुरमा हिँड्छन्, आफ्नो सुरमा व्यवहार गरेर हिँड्छन्। हामीले तेरो पहिला जस्तो काउजमा हो कि यसरी मुठीमा चाहिँ हामीले राखेको छैन। त्यस्तो चाहिँ नगर, त्यस्तो ठुलो कुरा एकल बोल्दैन।
ए दैव भनिकन सम्झाइकन नलाग्ने।
के अरे उहिला हुर्काउने बेला पढाउने बेला हामीले मैले कति
ए लागिसक्यो वाक्कै।
ठुलो गरेर कति भाषण गरेर राखेकी छ यसले।
किन देउरको पैसा कुम्लाएर पुगेन अझै?
यस्तो अब बोल्न यस्तो पापिनी, यस्तो पापिनीसित बोलेर सकिन्छ?
मेरो पोइको असिन पसिन मेरो बिहे गर्नभन्दा अगाडि 3 वर्ष उहाँ के अरे दुबई बसेर कमाएका महिनाको 1 लाख रुपियाँ त च्याम्म पारेर खायौ त, नाका काना सुन झुन्डाएर हिँडिछौ त।
त्यो पनि एउटा कुरा छ नानी, त्यो पनि एउटा कुरा छ बुहारी। त्यो अब भाइ तिमीलाई बिहा गर्नुभन्दा अगाडि त अब सबै मैले नै धानेको थिएँ नि त यहाँ। अब मैले नै अब 12-15 लाख रुपियाँ खोजेर उसलाई मैले पठाएको।
ओहो, दुवैजना कहाँको 12-15 लाख लायो? नहुने कुरा नगर्नु दाइ तपाईँ पनि।
यस्तो राक्षस नि, अनि के गर्नु?
अरू थोक पनि त चाहियो, त्यो पठाउने मात्रै त ठुलो कुरा भएन नि त, उसलाई चाहिएन त।
चाहियो
यसो उसो सबै खर्च, सपिङ गराउँदा के गराउँदा यताउता घर खर्च यसो गरेर मैले गरेको हो नि त। अब त्यस्तो भन्छ भने नि त अब तिम्रो बिहा गरेर अगाडि त्यो यत्रो थियो,
चिनीको धुलो खुवाई र मिश्री हगाउने जोइ पोइ नै उस्तै रहेछन्।
12-15 वर्षको थियो त्यो।
त्यही त, तै छेस् त ठिक, तै छेस् ठिक, हाम्रो आँखा वरिपरि नबस, परको गैरी खेतमा गएर दिएका छन् अंश, कान्छो छोरालाई रोजेर भनेर दिएका छन् क्यारे, उहीँ घर बनाएर बस्न जाऊ, यो झुप्री छोडेर जान सकिनस्? किन छोडिदिनस् त?
ठिकै भने दिदीले पनि ठिकै भने, यदि तपाईँ तिमीलाई यहाँ सँगै
हामी आँखाको तारो छ भने गएर त्यही गैरी खेतमा खेत हालेर घर हालेर बसोस्, किन हेर्नु पर्यो त हामीलाई यसले?
सँगै बस्न मन लाग्दैन भने बरु म बनाइदिन्छु, आफै बनाइदिन्छु, तल गैरी खेतको एउटा छाप्रो हालिदिन्छु, त्यहीँ गएर बस्नु।
के को बनाइदिनु पर्छ? अंश बराबरी दिएको त्यतिखेर कान्छो छोराले रोज्ने भनेर उसलाई राम्रो खेत रोजा हो कि होइन?
कान्छाले पनि पछि पछि पैसा पठाउला, राम्रो घर बनाएर बस्नु। अहिले म
सर्दैन म, इच्छा लाग्दैन भने आफूहरू सरे हुन्छ। कोही जबसम्म डराएर घर सरेर हिँड्ने मान्छे होइन, लडेर भने खाने मान्छे हो। जहिले सुकै देउरानले यो खाइ त्यो खाइ भन्न पर्दैन। मैले तपाईँलाई लगाइदिएको सिक्री औँठी खोइ, तपाईँलाई लगाइदिएको तिलहरी छड्के तिलहरी खोइ औँठी खोइ, बिहेमा दाइजो ल्याएर गप्प खाएको बिर्स्यौ?
यस्तो यो कहिले कहिलेको कहिले कहिलेको कुरा हो,
त्यही पनि राखेर मैले निकालिदिएको छु भाइलाई, खास भन्नु पर्दा पैसा बुहारी।
राखेर के काने
यस्तो यो राक्षस नि के यो यससित।
अब म बुढो मान्छे त कसरी निक्लेर जाउँ त यो घरबाट? अब
म नि कसरी निस्केर जाम त? म त्यस्तो बच्चासँग निस्केर जाने म?
तिम्रो ससुरा पछिको ससुर त मै हो यो घरको,
अनि म मेरो बच्चासँग निस्केर कहाँ जाम? त्यो गैरी खेतको त्यो कोही गाउँै समाजै नभएको ठाउँमा एक्लै कुरकुर्ती म के कुरेर बसौँ?
त्यसो भएपछि त्यस्तै एकान्तमा गएर बस, अनि तेरो फर्सीको मट्टा पनि चुर्दैनन्, कसैले हेर्दा पनि हेर्दैनन्, कसैले तेरो चामल चोर्न आयो अरे त्यहाँ गएपछि चोर्दा नि चोर्दैन, कति आरोप लागिन्छ तँलाई त किरा पर्छ, किरा
तिम्रो ससुरो पछिको ससुरो जस्तै मै हो।
किरा
मर्ने बेला किरा पर्छ र मैले थुतिदिनु पर्छ।
अनि आफ्नो जेठाजुसँग त तिमी यसरी ठाड ठाडै उम्लो ठडेर आँखा जुधाएर बोल्छौ भने तिमीहरूलाई त यहाँ एक हप्ता जति 2-4 दिन त तिमीहरू सँगै छोड्दै भएन त, म मर्छौ भन्ने पो डर भयो त यहाँ त।
अब स्वास्नी कुरेर बसे भयो अन्त कमाउनु जाएर फुकिन्छ होइन?
योसित बोल्न सक्दैन, म योसित बोल्न नि सक्दैन, यसको आँखाबाटै यो कहाँ जान्छ जाओस्, के अरे बहिनी सैनी लिन पनि यही जान्छ, तिमी जान नि परेको छैन भयो, यसपालि त्यसैले ल्याउँछ खुवाउँछ, योसित बोलेर सकिँदैन। आऊ यसको यहाँ रोजाइ चल्छ कि रोजाइ गरेर खान्छ यसले, योसित सकिँदैन यहाँ बोलेर।
अरे तिमीहरूले त मलाई त रक्तकै आँसु चटायो, कहिले केही भनिकन सम्झाइकन ल लाग्ने पो भयो त, हुन पनि चुप लागेन एकछिन भयो छोडिदेऊ।
सम्झाएर सम्झिने खालको बुद्धि छ?
तिमी पनि त्यस्तै छौ बुहारी, दिदीलाई मात्रै नदोष,
त्यस्तै छौ। कति समय चुप लाएर बस्ने त म? कति समय अन्यायमा बस्ने? बोल्न परेन आफूलाई परेको कुरा?
अलिकति बुझेर बोल न।
के बुझेर बोल्ने?
आकाशतिर फर्केर थुक्यो भने आफ्नै अनुहार लाग्छ भन्ने कुरा थाहा छ कि छैन तिमीलाई? तिमी त पढालेखेकी मान्छे, झन् त्यत्रो सम्झाउँछु म तिमीलाई, म नराम्रो नेगेटिभ सोध्छु होला त, म त्यस्तो नराम्रो सोध्छु होला त, गरी नखाओस् मेरो भाइ बुहारीले भन्छु म कहिले?
के गर्ने? सोच्नुहुन्न भने दिदीलाई सम्झाउनु न, दिदीले कस्तो गर्नुहुन्छ? ए गाउँमा गएर पुरै कति नराम्रो नराम्रो कुरा काटेर हिँड्ने, देवरले पैसा पठा सबै माइत लर पोसिछे, किन मलाई मेरो लोग्नेको माया छैन? मेरो लोग्नेको कमाइ जति म किन माइत लर पोस्छु?
आइन्दा जे जे जति भयो भयो, आइन्दा यस्तो खालको चाहिँ व्यवहार चाहिँ मैले सुन्नु पनि नपरोस्, देख्नु पनि नपरोस्। मैले फेरि दिदीलाई पनि म सम्झाउँछु, तिमीलाई पनि म त्यतिखेर के भन्छु फेरि यसलाई पनि के भन्छु भन्ने कुरा मलाई थाहा छ।
दिदीलाई सम्झाउनु मलाई भन्दा नि।
अनि फेरि झन् जति सम्झायो लाग्दैन, जति सम्झायो लाग्दैन, मान्छेले रमिता हेर्छन् परबाट, अलिकति शरम लाग्दैन तिमीहरूलाई?
हेरे हेरौँ, पहिल्यैबाट लोग्ने स्वास्नी आँगनमा निस्केर बाजेर लडेर भुताला भुतुल गरेर रमिता देखाउनुहुन्थ्यो अरे, अब अहिले देउरानी आई के अरे, देउरानी न्यु भयो, अनि देउरानीसँग बाजेर रमिता देखाउने, सधैँको रमिते घर त हो नि, इज्जत कहाँ छ र यो जाबो घरको बिजेतीहरू।
अलिकति विदेशमा भएको भाइले पनि कति टेन्सन हुन्छ दुनियाँ कुरा यस्तो सुनिराखेको।
तपाईँले कुरा सुनाएर टेन्सन हुने हो, म त केही सुनाउन्न, तपाईँकै स्वास्नीले फोन गरी गरी सुनाउँछ। वहीँ काम गर्दा गर्दा पेलिएर टेन्सनले पिरले मेसिनभित्र पेलिएर मरोस् भन्ने चाहन्छ नि त त्यसले त।
दाइ के हो जहिले तैँले घरमा त्यस्तो रणाको के को लागि त्यस्तो गर्छन्? पैसा रुपियाँ त मैले पठाइदिइरहेकै छु, राम्रै भइरहेछ, किन त्यस्तो गरेर बाँच्छन् उ गर्छन्, मान्छेलाई किन रमित देखाउनुहुन्छ भनेर कति गुनासो गर्छ मसँग फोन गरिरहेको छ।
मेरो पहिले कमाएर पठायो भनेर भाग लाएर तपाईँहरूलाई दिने कुरा भएन के अरे? आफ्नो छोराछोरीलाई उहाँ त्यति राम्रो राम्रो बोर्डिङ पढाउनु भएकै हो।
तिमीहरू नै गरी खा न, तिमीहरू राम्रो भइदियो त्यस्तो र यस्तो घरमा चाहिँ दुनियाँभरिको यस्तो नाटक गर नगर।
पहिला आफ्नो स्वास्नीलाई सम्झाउनु।
सम्झाइरहेको छु नि मैले, बारम्बार सम्झाइरहेको छु।
गोबर भरिएको मान्छे ल्याउनु भएर रहेछ, कहाँ सम्झाएर सम्झिन्छ र?
धेरै योसँग बोलेर नबस के, धेरै मेरो पहिला पाठ नसिका, मलाई त हात हालेर पुगेन, अब के जेठाजुलाई पनि हात हाल्न आइस कि क्या हो?
कोही जाबाको पहिला हात हाल्न परेछ त।
धेरै यसैको कुरा सुनेर रोठरेर नबस, यो कस्ती छ भन्ने कुरा त भोग्दै जान्छौ, देख्दै जान्छौ, गएर भित्र गएर खाऊ,
अब कहाँ जान लागेको तिमी चाहिँ फेरि?
जसुकै जाम त।
त भरिपूर्ण कुरा के भाइ बुहारी राम्रो छ म नराम्रो छ होइन?
गाउँभरि मान्छे छन्, अब एकछिन घर बाँझो, गाउँमा गयो 2 घन्टा कुरा काटो, घरमा कामकाज केही छैन। अब
यस्ता फटेउरा कुरा सुन्यो भने त मान्छे पागल भएर हिँड्छ। भित्र गएर बस।
तिमी नि अब त गुनियो, अहिले पछि आम त टाउकोमा बेरेर पेटीकोट मात्रै लाएर आऊ, बुहारीले गरेर म पागल भयो भनेर।
ल त्यसो भने अब बुहारी जति भयो कुरा चाहिँ नगर, अब दिदी पनि त्यस्तै छ, अलि बुझ्दिनँ।
पैसा म तिमीलाई बहिनीलाई लिन जानु, अब म त बच्चासँग कहाँ जाने हो र, गाडी लाग्छ उसलाई बमिट गरेर उस्तै धुमधाम गर्छ।
अनि फोन गरेँ बोलाएको छु भनेर
फोन गरेर बोलाउनु त बोलाएको छु, अब दाइ घर हुनुहुन्छ भएसम्म त लिनै गएको राम्रो भयो नि।
एकचोटि फोन गर नि त, हिँडिसक्यो भने ठिकै छ।
अब पैसा भनेपछि मरेको तपाईँको श्वास नै के को हिँडिसक्ने हो, भोलि पर्सितिर हिँड्नु होला, भाडा तिमीलाई गए भयो। धेरै त दिदीलाई सम्झाउनु है त, म सधैँ सधैँ यो खटारो सहर बस्न सक्दिनँ।
ल ल दिदीलाई पनि
हिजोकै दिनमा भाग लागेको त्यो ढुङ्गा जति मेरो भनेर तपाईँको भाइ विदेश जानुभन्दा अगाडि त्यहाँ ढुङ्गा चिरेर छोड्नु भएको हो कि होइन? अनि त्यहाँ मैले फर्सीको झ्याल लाउँदा चाहिँ उनलाई के को रिस भयो?
त्यही त, जो जसले लाए पनि जे जे भने यसो मिलेर टिपेर खाँदा त भइगयो नि त त्यत्रो।
यहाँ गाई पाल्न नहुने, भुसुना लायो झिङ्गा लायो दुनियाँ भयो भनेर गाई उहाँ तल लएर बाँधे। अहिले कति दुःख छ यो बर्खामा, बिहानै पानी आउँछ, दुध दुर जान पर्यो। आफूहरूले केही गर्नुहुन्न, अर्काले गरेको नि रिस गर्नुहुन्छ, कति चाहिँ सहने हो। सहँदा सहँदा एकदम अमन भएको छु म त।
ल ल ल बुहारी म तिमीलाई बुझ्छु, मलाई थाहा छ। अब जे जे भए पनि दिदीले त्यस्तो कुरा बुझ्दिनँ त अब के भन्नु त, मैले सम्झाउँछु, अझै पनि म सम्झाउँछु, टेन्सन।
केही भन्न पर्दैन, आफ्नो काम गर्न जानु। अहिले फेरि ए देउरानीले भाँडेर भनेर मलाई।
ल ल ल त अब पैसा कति देऊ अलिकति, म जान्छु पुगेर आउँछु, त्यसलाई लिएर आउँछु म। आश गरिरहेको हो नि।
फेरि फोन आयो घरबाटै गऱ्यो कि के हो बुढीले? ए हो रहेछ, अहिले उतै गएर गरौँ ल। कता हिँडेको?
मर्न हिँडेको, मर्न
ल हेर, किन मर्नु पर्यो बल्ल बल्ल पाएको जीवन?
को छ र मेरो? मर्न त पर्यो नि। पोइ भनौँ त त्यसो गर्छ। विदेशमा हुँदा मलाई सुख थियो, अहिले नेपालमा आयो यो भएन त्यो भएन, किचकिच। देउरानीले देखि सहँदिनँ, मेरो मुन्टा टिपेर खायो रे, यो गर्यो रे त्यो गर्यो रे, मेरो घरको चामल चोर्यो रे देउरानीले, उसै आँखाको तारो। फेरि अब तिज आएर त्यसको बहिनी लिन जानु पर्यो रे, मलाई 1500 ले रे अहिले बहिनी लिन जानलाई। त्यो देउरानी गए हुन्न, उही हामी नै जानुपर्ने खर्च गरेर। हामीले ल्याइदिएदेखि मेरी नन्द भनेर अँगालो हाल्छे, मेरी नन्द भनेर। अनि म आँखाको तारो भइन, त्यही भएर म रिसाले त्यही कुरा भइरहेको थियो, म त मर्न जान्छु भनेर निस्केको।
सुन न सुन, यस्तो सानोतिनो कुरामा रिसाएर हिँड्नुहुन्न क्या त्यसरी। ए घरमा अलिअलि समस्या त परिहाल्छ नि, अलिअलि झगडा त भइहाल्छ नि जसको पनि। अरे देउरानी त्यसो गऱ्यो भन्दा देउरानी सँगै बसेर देउरानी छुटेर बसेर देउरानी हो। तिमी रिसाएर चाहिँ नहिँड, घरै बस्छ फर्क।
खोइ त्यसको बहिनी लिन जाने रे, त्यसको बहिनीलाई लुगा चाहियो रे, कुर्ता सुरुवाल हालिदिनु पर्यो रे। मलाई वर्ष दिनको चाडमा एउटा साडी हालिदिएको छ, एक जोड कुर्ता सुरुवाल ल्याइदिए म लरक्क लाउने थिइनँ। पोइ भन्नेको साइनो मात्रै हो त्यो, साइनो मात्रै।
भइगयो नि त, त्यति कुरामा किन त्यहीँ तिमी रिसिएर दौडेको त? म किनिदिउँला नि तिमीलाई, भोलि लैजाउँला बजार। ल
किनिदिनुहुन्छ?
किनिदिन्छु नि तिमीलाई। ए खालि त्यसै दौडिन छ त्यहाँ बुढीले फेरि यहीँ घरमा उहाँ दिदीबहिनी आउँछ नि सामान किनेर ले भनेर भन्यो, अनि बजार गएर आएको नि।
किनिदिनुहुन्छ, तपाईँ पनि त्यस्तै हो। कहाँ गएर आउनुभएको त? त्यही त सबैले बुढीले नै भने मान्दो रहेछ, मेरो मात्रै हो त नमान्ने त। तपाईँको पनि बुढीले भने मान्ने, मेरो मात्रै कुनि के खप्पर रहेछ। ल त ल
अब मान्नै पऱ्यो नि, घर व्यवहार पनि चलाउनु पऱ्यो। अहिले म जान्छु है त। ल भोलि म गएर किनिदिउँला, त्यसरी रिसेर नहिँड।
ल ल जानु। किनिदिनु चाहिँ किनिदिनु न, के थाहा
ल किनिदिन्छु किनिदिन्छु।
किनिदिन्छ कि किनिदिन्न के थाहा। त्यसको स्वास्नीले तरकारी लिन पठाएको रे, स्वास्नी भनेपछि छुलुक्क मुच्च जस्तो छ। बुढीको, यसकी बुढीको आँखा छलेर के मलाई किनिदेला र? यसले नि के माया गर्छ होला र मलाई? म त भरममा मात्रै परेको हो। त्यसको बुढी भनेपछि थरक्क भएको छ, साडी किनिदिन्छु रे मक्ख पारेको। यसलाई के को किनिदिन्छ यसले? बुढीसित छुलछुल मुच्च जस्तो छ, काहीँ नभएको। सबैजनाको आँखो भएँ म त।
ठुलो मम्मीको पनि आँगन फोहोर रहेछ, अब हाम्रो पनि बढाइदिनुहुन्न, मलाई त रिस उठ्छ। अब के गर्ने त, बढाइदिनु पर्यो। मन त लाग्दैन नि, धेरै यस्तो फोहोर पारेर बढाउन पनि आउन्न क्या हो। र भए नि बढाइदिनु पर्ला, हामीले त कहिले पनि बढाउँदैनन्। म त रिस उठ्छ, बढाएर थुपारिदिनु पर्ला। त छ्या।
दिनु पर्यो आफ्नो भने बडा लिनु छैन।
ल ए महिमा, होइन के गरेको यो दैलो अगाडि यो बढारेर एकै ठाउँ थुपारिदिएर?
बढालेको नि हाम्रो त बाडा लाउँदैन।
हामीलाई त बढाएर, तेरो चाहिँ किन बढार्नु पर्यो? त यत्री छोरी छ यस्तो बढारेकी चाहिँ यहाँ ल्याएर मेरो दैलो अगाडि उताको सबै बढारेर ल्याएर यहाँ थुपारिदिए कि यहाँ यो बढारिदिएको के रे
तपाईँको मात्र बढालेको, तपाईँको मात्र बढालेको, मैले कसैको मेरो बढालेको छुइनँ।
मेरो बढा? अनि यो कहाँबाट यत्रो ल्याएर त्यो चाउचाउको दुधको प्याकेट ल्याएर त्यहाँ यसरी थुपारिदिएकी जस्तो यही यो बढारिदिएको बढारिदिएको कि यहाँ फोहोर बनाइदिएको तैँले?
तपाईँकै ठाउँमा आएको थियो फोहोर होइन, मैले बढालेको यहीँ थियो सबै।
आमा जस्तै छोरी पनि त्यस्तै छे, ल्याएर बढारिदिएर उडेर लु लु के गर्छस् गर त, काहीँ नभए के अझ कुचो सुचो भएर के आमालाई हात हाल्छस्?
आफै होला नि, भेट्नु नखोज्नु है,
हात हाल लु।
आफ्नै फोहोर छ नि, बढाउन आउँदैन।
अनि
हाम्रो त कसले बढाएको छ देखेको मैले,
कहिले बढाएर तेरो त तेरो आमा छोरी छस् त, तेरो बढार्नु हुँदैन, उताको बढार्दै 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 ल्याएर अगाडि राखेर अनि काम देखाइस्, मैले बढार्दै ठुलो मम्मीको भन्ने पार्दिस् अनि
अनि आफै बढाल्नु हुन्छ न। यहीँ थियो यो सबै फोहोर।
यही थियो। उठाएर फाल्न सक्दिनस्, त्यति काम गरेको थियो त उठाएर फाल्न सक्थिस्?
सक्दैन मलाई अरूको गर्न,
आमाले सिकाएकी होली नि आमाले। आमा कस्ती छे? लर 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 दैलो अगाडि थुपार्दै भनेर सिकाएकी छे।
आफू चाहिँ कस्तो हुनुहुन्छ, अरूको सबै चोरेर।
के चोरे तेरो?
मैले नदेखेको जस्तो गर्नुभयो।
के चोरे? के भन् त, के चोरे भन् त? मेरो अगाडि तेरी आमाले किन रोपेकी छ त यहाँ? यहाँ मेरै घर अगाडि रोप्नुपर्छ तिमीहरूलाई?
रोप्दा के हुन्छ?
किन रोप्ने त? आफ्नो आफ्नो ठाउँमा लएर रोप्ने नि।
तपाईँको हामीले के खाइदिएको छौँ?
के खाइदिएको छु? खाइदिएछस्, सर्वस्व खाइदिएछस् मेरो। तेरो सन्तानले त मेरो त खाउनु छैन खाएकी छे।
धेरै मुख मुखै नलाउनु है।
किन नलाग्ने? को होस् र त? मेरो दिदी होस् नमस्ते गर्नुपर्ने कि को होस्? अझ मुख मुखै नलाग्नु अरे, आमाले सिकाकी होली नि।
सिकाउनु भएको तपाईँलाई के को मतलब?
अझ कुचो सुचो फालेर हात हालौँला जस्तो अझ काहीँ नभकी।
गर्छु त,
यो सानोमा त यस्तो छ, ठुलो भएपछि कस्ती होस्, कस्तो पाठ सिक्छेस्, कस्तो संस्कार सिक्छेस्, कस्ताका घर पर्छेस्।
सिक्छु म।
धेरै मुख मुखै नलाग, आमा जस्तै छोरी पनि उस्तै छेस्, काहीँ नभकी।
पेट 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 मुख पार्ने मलाई नगर्नु है।
अनि के गर्छेस् त? के गर्छेस्? के गर्छेस्? धेरै थुतुनो नचला, जगल्टा दिउँला मैले।
म पनि कम्तीको छुइनँ।
लु जगल्टा हेर त, आमाले जगल्टा भनेर सिकाएकी छे कि क्या हो?
पाइलो भएको। सिकाउनु तपाईँलाई के को मतलब?
के को मतलब? जबरजस्त धेरै थुतुनो लाउँछस्, धेरै थुतुनो थुतुनो।
मलाई हात हाल्नु भएको होइन।
अनि के त कुट भनेर लाकी छ छोरीलाई?
हेर्नु न मम्मी, मैले झन् ठुलो मम्मीको उहाँ फोहोर भएछ भनेर पलाएको,
यही हो फुलबार मम्मीको फोहोर भएछ भने मेरो दैलो अगाडि ल्याएर बढारेर लर राखिदिने।
अनि मेरो त आफै पढाएको छु, अनि उनीहरूको पढाएको त मलाई आफै पुग्नु आउनुहुन्छ।
किन यस्तो?
यस्तो किन यस्तो त? अनि मेरो दैलो अगाडि बढारेर त्यो ल्याएर थुपार्दिन सिकाएकी तैँले?
मैले के सिकाउने र तिम्रो त्यो खोलसोल सबै त्यहीँ थिए बिचरा, यसले फोहोर रहेछ भनेर त्यहाँ थुपार्दी त के भयो त? तिमीले उठाएर फाल्न सक्दैनौ?
अनि सक्थी त, अनि बढाएर दिएको छुले, अनि अगाडि ल्याएर बढाइदिएको छु भनेर किन साइनो पार्ने त? बरु बढाइदिएकै छैन भने हुन्छ, के काम देखाएको मलाई?
अनि बच्चा सकिएको कम्पिटिसन हो त नि तिमीलाई।
अनि ऊ त तेरो छोरी कस्ती छे, म माथि थुतुनो चलाएर मलाई झन्टेर कुट्न आउला जस्तो गर्छ, बरबर चाहिँ थुतुनो चलाउँछ, अनि अलिअलि तल आउनु पर्यो नि, ठाउँमा राख्नु पर्यो नि।
तपाईँले
तेरी छोरी कस्ता घरमा पर्छ, कस्ता घरमा परेर घर गरेर खान्छे?
झन् तिम्रो छोरीहरू पहिले गएको छन् त, धेरै मलाई पेट पेट नबोलाइ।
हो पहिला गएको तँलाई के हो? तँ त झन् 4 ठाउँ पहिला जान्छेस्, 4 ठाउँ पहिला जान्छेस् तँ त।
आफै होला नि, झन् तिम्रो छोरी त झन् पाँच ठाउँमा पहिला गएको छ त।
हो मेरो छोरी 10 ठाउँमा, तँ त 20 ठाउँमा जान्छेस्। अब त्यही हो,
नबोल किन यस्तो गर्ने हो कि?
तपाईँ जस्तो होइन क्या म।
सिकाएकी छेस् नि सबै कुरा, नत्र छोरी यति ठाउँ पहिला गएको उति ठाउँ पहिला गएको त्यो बच्चालाई थाहा हुन्छ? सिकाएकी छेस् त, गुनगुन गुनगुन गरेर रातभरि पाठ सिकाएर राख्छेस् त।
झगडा गर्दाखेरि बोल्दा बाज्दाखेरि बच्चाले सुन्छन्, त्यही भएर मैले कतिचोटि भन्छु यस्तो नगर्नु दिदी, मेरो छोरीले नि गलत संस्कार सिक्दैछ, कतिचोटि भन्छु।
सुन्छन्।
यो दैलो बाँडेर बढार्न र दैलो बाँडेर लिप्न कसले सुरु गरेको?
तैँले सिकाएकी होस्, बिहान बिहानै उठेर म उठ्दा त यहाँ पोतेर उठेर लिपपोत गरेर कहाँ हिँड्थिस्? तैँले सिकाएकी होस्, तँ आएपछि यो घरमा यस्तो खगार रहेको छ के?
त तपाईँले कस्तो गर्नुहुन्थ्यो? सर्लक्क आफ्नो त्यति पोत्ने, यति पोत्ने, मेरो यति छोडिदिने, आफ्नो यति बढार्ने, बच्चाले सिक्छन् के।
अन्त
जे भए पनि तँ देउरानी होस् नि त, तैँले त गर्न पर्छ नि त। म त जे भए पनि तेरो अलिकति भए पनि दिदी त हुँ त। मैले छुट्टाएर पोते पनि दिदीको त्यति आयो त्यति गरिनु होस्, मैले छुट्टौँ न भने कि भए मेरो पनि मन पलाउँथ्यो होला नि त।
मैले छुट्टा थिएन, यो छोरीले तपाईँले गरेको देख्दा देख्दै यस्तो गर्न थाली कि हो के? त्यही भएर बेलैमा बुद्धि पसाल्नु।
आफै बोल्दा पनि भइहाल्छ नि।
कस्तो गर्छ थुत्नो जलाउने?
बोली नबोल बाबु, नबोल।
आमाले सबै यो चला त्यो चला सबै सिकाकी छे, सबै हात हाल्न आएकी थिए कुचो फालेर, अहिले हात हाल्न आमा छोरीले नै खाओ के मलाई खाओ, खर्लक्कै निलाउ।
बोल्छु त। सिकाएपछि तपाईँलाई के को मतलब?
मेरो मासु पनि अमिलो बनाएका छौ तिमीहरूले त, मलाई बाँच्न दिँदैनौ भने बरु निला सर्लकै हाइ सुक्ख हुन्छ।
कति बोलेको।
काहीँ नभएको चोन। अस्ति पनि चामल छ, अहिले पनि के के चल्छ।
के चोरिस् रे? के छोरा देखिस्? के छोरा देखिस्? के छोरा देखिस्?
मेरो मम्मीलाई हानेको होइन?
के छोरा देखिस्?
छोरी महिमा भित्र जा, महिमा भित्र जा, महिमा भित्र जा।
के छोरा देखिस्? चामल चोर रे, लर काका लर बेच्नु मम्मी।
अनि चढिहाल्नुहुन्छ त नि।
छोरी
नचाहिने कुरा चामल चोर भनेछ, कहिले के भनेछ, कहिले मुन्टा चोर्यो भनेछ, बाँच्न खान दिएन भने यसको आमा छोरीले त।
अनि म देखेन न, ढोकाभरि मैले देखाएको थिएन र।
देखिस् ढोकाबाट तेरा किरा परे आँखाले देखियो होलिस् के रे?
महिमा हुन्न, महिमा महिमा
अहिले के खोजेको हो तैँले?
महिमा जाऊ,
खोजेको
साँच्चीकै जगल टाइदिउँला फेरि सियानी छ भनेर मात्र मैले नौ गरेको मात्रै हो।
महिमा भित्र भित्र
होइन, सानो त छुइनँ, म पनि ठुलो छु।
भयो, भित्र जाऊ।
ठुली छेस, ठुली त बुद्धि त त्यसै ठुलोको जस्तो गर्छेस्।
गर्छु त।
चुप महिमा चुप, अब पिटा खाइस् है, मम्मीको पिटा खाइस्।
अनि यसका सन्तानले त मलाई त राम्ररी बाँच्न दिएको छैन यसको सन्तानले त।
हेर्नु दिदी, यो दिन रातको तमासा नगर्नु। हेर्नु बच्चाले कति नराम्रो सिकेछन्, तपाईँले र मैले बाज्दा बाज्दै लुस्दा लुस्दै बच्चाले यति नराम्रो सिकेछन्। तपाईँले सुध्रिनु हेर्नु, हिजोको तपाईँको व्यवहारले गर्दा आज तपाईँकै छोरीलाई पनि घर घर कति खाना कति गाह्रो भयो, 3 ठाउँ 4 ठाउँ बिहा गरेर गइसके।
के सुध्रिनु हो? 10 ठाउँ जाओस् मेरो छोरी, तैँले किन औँला उठाउनु पर्यो के?
जाओस्को कुरा होइन के, औला उठाएको होइन के,
अनि तपाईँलाई के को मतलब? म जहाँ जाउँ त्यही गरौँ।
नबोल्न छोरी नबोल।
हो तेरी छोरी त मेरो छोरीलाई 3-4 ठाउँ पहिला गएको भनेर रात दिन भाषण लेखेको छेस् नि, भोलि बिहान मेरो आँखाले देख्छु कि तेरो छोरी पनि 10 ठाउँ पहिला गएको।
जाली त नि के यही संस्कार भएर यही ऊ परवरिस भयो भने जान्छ भन्ने पिर भएर मैले यस्तो नगरौँ न मिलेर बसौँ भनेको हो क्या तपाईँलाई।
अनि मिलेर के त मैले अलिअलि जब एउटा छोरी हो हेरेर कसरी थुपारिस् के भनेर जरक जरक गरेर आउनुपर्छ। तेरो छोरीलाई त्यही सिकाकी तैँले?
तपाईँले मैले दिनरात जरक जरक गरेको देखिथेँ, अनि जरक जरक गर्थे त
पछि
भनेकै नमान्ने भनेकै नमान्ने।
तेरो आमा छोरीले त हामीलाई बस्न दिन्नस् कि? अब यहाँबाट यो घर खेत हाम्रो पनि किनेर बस, हामी कहाँ छोडेर जानुपर्छ जान्छौँ बस्न। टिकी खाना हामीलाई त अड्डिन दिएनौ कि तिमीहरूले त अड्डिन दिएनौ, एकछिन टिक्नेर बसेर गरेर खान दिँदैनौ।
हामीले झन् कति गर्नु भएको छ नि,
लु अब किन यो रात दिनको रडाकु गर्ने हो? के कति पर्छ हाम्रो पनि के अरे दाम मुलेर लिएर बस, म अन्त्य गएर एउटा झुप्री हालेर एउटा पातीले बेरेर भए पनि बसुला। तेरो मुख तेरो आमा तिमीहरूले मलाई।
झन् बढाइदिएको नभएको।
त्यस्तो आन्टीको अगाडि ठुलो मम्मीको अगाडि गएर त्यस्तै थुपार्न हुन्न नि त, तैँले उठाएको भए भयो।
अनि आफै उठाएको भइहाल्छ नि, हामीले कहिले उठाएको छ र?
हाम्रो उठाउनु हुन्न, उहाँ ठुलो मम्मी हो, उहाँले उठाउनु हुन्न, तर तैँले त उठाउनु पऱ्यो नि त, त छोरी होस्। ठुलो मम्मीले नबढारिदिए नि नउठाए नि त सानी छोरी होस् नि त, तैँले त्यस्तो गर्न हुन्न। जे जस्तो भयो ठुलो मम्मी हो, मैले बाजेँ नि मैले रिस उठेँ नि लड्न पऱ्यो नि म गर्छु त लड्न, त किन त्यस्तो गर्ने काम भयो? यता आइज। त्यो ठुलो मम्मीलाई त्यस्तो मुखमुखै लाउने, पिट्न जाने, कुट्न जाने त्यस्तो गर्न हुन्न है छोरी, म त पिट्छु तँलाई फेरि। त्यस्तो नराम्रो बानी हो नि त्यो त। जा बढार्दे, त्यो सर्लक्क पार्दे जा छोरी, त्यस्तो नगर महिमा भनेको मान ल, त्यस्तो गर्नु त्यस्तो गर्न हुन्न के छोरी, ल बढार ल, बाबा भनेको मानु, तँलाई पिट्छु नि छोरी म फेरि तँलाई, किन यस्तो भएको त?
म त बढाउँछु, म त नै, म त बढाउँछु, म त बढाउनु न। अनि हाम्रो बढाउनुहुन्छ नि त,
मैले तँलाई सिकाएको छु दुनियाँको अगाडि यो सुन्ताले यस्तो पारिछ छोरीलाई संस्कार नभए कि यस्तो उस्तो भनेर मलाई गाल पार्न खोजे कि? ला यो सर्लक्क बढार, यो पिँढी त्यो पिँढी त्यो सबै बढार, तैँले छुट्याउने होइन, त छोरी होस्। जा पहिला उताबाट बढार, तँ कसैको दैलो अगाडि लगेर थुपार्ने अर्ने केही गर्न पर्दैन तैँले। राम्रो काम केही सिक्दिनस् त, नराम्रो काम मात्रै सिकेर हुन्छ? तँ के हो बढारेको त? अलि अनुशासन भएर बसाएर बढार है महिमा। ठुलो
आफै घिचेर बस्छन् अनि बढाउनुहुन्छ हामी।
अब घिच्छ नि त, के गर्ने त? तँ फोहोर छोडिएछ खुट्टामा महिमा, तँ मुख गुनगुन गुन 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 नगर, राम्रो हुन्न छोरी भएर त्यस्तो गरेको। संस्कार भन्ने कुरा त हुनपर्छ मान्छेको त। ठुलो मम्मीले कुकुरले टोक्न गयो भने टोक्न जान्छेस् त? कहीँ केही बोल्ने बाज्ने कुट्ने पिट्ने केही गर्न हिँड्ने होइन, खुरु खुरु पढ्ने, तैँले केही कुरा छुट्याउन पर्दैन। ठुलो मान्छेको व्यवहार ठुलो मान्छेसँग छ त, सानो मान्छे किन त्यस्तो गर्छस्? त बढाएर आइज, घाम चर्किसक्यो है, भित्र आइज।
ल
त्यहाँ ठुलो मम्मी आउनुभयो भने बोल्न नथाल्ने फेरि।
आफै घिचेर मर्छन् अनि जति बढायो हामीले उनीहरूले कहिले बढाउनु छ कहिले नभए खन्चुवा त कहिले बढाउने होइन।
छोरी त गुनगुन गुनगुन गरेको यहाँ सुन्ने छ है, मैले सुनेछु तेरो, मैले फेरि अहिले
दाइले पनि मलाई फोन गरेको थियो के दाइ, तिजमा खुरुक्क माइती जा भाउजू किन लिन आउनु पर्यो र, सानो नानी छ खुरुक्क गए भइहाल्छ नि त भनेर दाइले त फोन गरेको थियो मलाई।
ए ए कान्छाले फोन गरेको थियो?
अँ कान्छाले।
ए
अनि मैले चाहिँ खालि दुइटी भाउजू लडाइ लडाइ गर्छन्, कराएको कराइ गर्छन्, मिल्दै मिल्दैनन् भनेको, अझै पनि त्यस्तै होइन र?
त्यस्तै छन्, तिनीहरूको कुरा छोड्दैन, तिनीहरूको कुरै नगर।
मिलेर बसे कति राम्रो हुन्छ ल भन्नु त दाइ।
त्यस्तै त्यस्तै हुन्। अब कति सम्झाउनु कति भन्छु र पनि अब लाग्दैन, के गर्नु अब सौता सौताको जस्तो गर्छन्। तिनीहरूको अब कमाइ खानुपर्ने होइन, तेरो दाईहरू छन् त, हाम्रो सास हुन्जेली त आइज न त, आइज बस खा।
त्यो त हो कि, त्यो त हो नि दाइ, तर पनि भाउजूहरू रात दिन किचकिच गर्दा त कसरी बस्नु हो माइत आएर पनि। आनन्दले दुई छाक खाना पाए पो, भाउजूहरूसित रमाएर बस्न पाए पो बल्ल माइत आउनु मन लाग्छ त।
तिनीहरूको कुरा गरेर साध्यै छैन पनि त, आफ्नो सुरुमा बस, जे जे लडुन् कि बाजुन् कि जेसुकै गरून्, चुप लाएर बस।
जति सम्झाए पनि लाग्दैन भने भाउजूहरूलाई म त दिक्कै भइसकेँ।
तेरो दाईहरू छँदैछौँ जिउँदो अहिलेसम्म त, जेसुकै भन्नु जेसुकै गर्नु कुरै नसुन्न तिनीहरूको।
लु जाऊँ दाइ, घर पनि आइसक्यो।
त भाउजू पो कता गइ त? सन्ध्या, ए सन्ध्या भन कता गइ छैन त क्या घरमा?
के भयो, किन चिच्याउ र?
ए आइपुग्यो त बहिनी।
भाउजू नमस्ते।
नमस्ते।
खोइ एउटा पिरा ल्याउ न, पिरा गुन्द्री भए पनि ल्याउनु, गुन्द्री पानी पनि ल्याउ, मलाई पनि तिर्खा लागिरहेछ। पानी खान्छस् बहिनी?
खाने नि यस्तो घाममा आइएर।
लु ल्याउ ल्याउ पानी ल्याउ। यता बस।
पानी सानी छैन घरै?
होइन पानी पनि राखेको छ एक लोटा पिउने पानी।
छैन छैन छैन, यहाँ बस्ने गुन्द्री नयाँ छ। लु सक्दिनँ, केही गर्न सक्दिनँ यहाँ।
अनि लिएर आऊ जाऊ पानी पहिले। बस बहिनी यता बस, पानी लिएर आऊ पहिले जाऊ। एक घैला पानी पनि छैन।
चाहिन्छ भने लिएर खुवाउनु के रे?
नानी मेरो बधाई सन्चै छ हौ।
आइपुग्नु भयो? ल म पानी खानु।
भाउजू नमस्ते।
नमस्ते सर, राम्रै आइपुग्नु भयो?
एकदम राम्रै। अनि सन्चै हुनुहुन्छ?
ए ठिकै छौँ।
बस्नु न।
हुन्छ, हजुरलाई राम्रै होला के रे?
एउटाले ल्याइदियो, एउटाले दुःख गरेर गएर ल्यायो के रे।
म नि ठिक छु।
अब त मेलमिलाप भयो, अब त पानी दिने, पानी खुवाउने, अब लाने, अब सबै कुरा भइहाल्छ नि। दुःख गरेर ल्याउन जाने बेला र पहिरो र पहिरो गरेर खर्च गरेर अरूले पो लिएर आउनुपर्छ, अनि इष्ट राख्नु पर्यो घर त।
पानी पानी पिउनु दाइ।
के को खर्च गर खर्च गर भन्नुहुन्छ?
आऊ मेरो बधाई,
गाडी भाडा दिएरै पठाएको,
मेरो प्यारी बधाई है।
लिन जान नपाए।
अनि सन्चै छौ नि? म नि ठिक छु एकदम।
घरतिर के कस्तो छ त घरतिर?
नाटक देखाउनु पर्ने छ।
घरतिर पनि ठिकै छ भाउजू।
खै बहिनी बिर्कोले
ए
ल दाइ
राम्रै आइपुग्नु भयो के रे होइन?
राम्रै आयो। अनि नानी कति पढ्छ त भाउजू?
नानी त अहिले उमा गयो नि, चारमा गयो नि।
ए अनि पढाइ कस्तो छ? राम्रो छ?
त्यति आउजावै गर्नुहुन्न, माइती पनि टाढा जस्तो गर्नुहुन्छ, नजिकै छ आफू भने त्यति टाढा नि होइन।
राम्रोसँग पढ्नुपर्छ नि। नजिकै त छ के अरे भाउजू, तपाईँहरू यस्तै हो, दिनदिनै झगडा गर्नुहुन्छ, मिल्दा पनि मिल्नुहुन्न। माइत आएर नि के गर्नु, यही रमिता हेर्न आउनु म।
म अब जाति छैन त, त्यो त जाति छँदैछ नि, त्यसकोमा आयो भइगयो, मेरोमा
के गर्नु,
त्यस्तो नभन्नु न भाउजू, दुईजना देउरानी जेठानी मिलेर बसे कति राम्रो हुन्छ ल भन्नु त।
किन आउनु पर्यो र? जाति छ, ऊ लिन पनि गई, दुःख गरेर लिएर पनि आई, अब पानी खुवाई, त्यति भन्दा के चाहियो र? म किन जाति हुनु पर्यो त? म त सधैँको छुचो, सधैँको छुचो देखे भइगयो।
अनि पानी ल्याएर दिन्न त, त्यो घाँटी सुक्दा त्यत्रो घाममा आइरहेछ, तिमीहरू यत्रो गएको देखाइन्छ त, अनि ल्याउनु दिनु परेन त। लो यो
भइगयो नि, त्यति पानी खुवाएपछि त उहाँ गएर किन लिनु परेको थियो त? उहाँ गएर ल्याज भन्दा पनि बेसी भइहाल्यो नि त्यो पानी खुवाएपछि त।
लो भयो सब कुरा छोडिदेऊ, लु के खाना के के छ कसो छ लु गर, भरे बेलुकातिर गएर खाउँला, मासु बेलुकातिर खाउँला।
नकराउनु के, नकराउनु न भाउजू।
केही पनि पकाएको छैन, भित्र गएर पकाएर खुवाउ।
मैले पकाएको थिएँ के रे।
म त यसै नराम्रो, उसै नराम्रो, यसै नजाति, उसै नजाति, राम्रो पनि हुँदिनँ। जे गर्छु गर्छु, यस्तै गर्छु, यसै नराम्रो उसै किन राम्रो हुनु परेछ र मलाई?
होइन मिलेर बस्दा के हुन्छ र भनेको, एउटै घरमा छौँ।
ऐपछिको झगडा त ऐपछि भयो, किन अहिले त्यसै जर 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 पर्नु भएको त?
जहिले यस्तै हो बुबु।
नबोल नबोल तिमी नबोल है, सानो मान्छे बोल्न हुन्न, ठुलो मान्छे बोल्नु।
एउटा बिराउने शाखा पिराउने भनेको यही हो। अनि ऊ देउरानीसँग डिस्कस पऱ्यो भनेर मैसँग पनि चर्चर गर्छौ त फेरि। अनि बुइन
तपाईँ त तपाईँ भइहाल्नुभयो, बहिनीले के गर्नु भएको त नि? अब वर्ष दिनको तिजमा आएको चेली किन नराम्रो गर्नु?
सेलरोटी पकाएर खिरहरू के के बनाउ न खुवाउ, छ त सामान सबै त्यत्रो टन्न।
पकाउनु नि, अब त्यही बहिनी ल्याउनु भयो, देउरानीलाई ल्याएर पकाउन लाउनु। म त अझ नजाति भने होइन, म कुनै दिन पनि तिमीहरूको राम्रो छैन त, म किन राम्रो गर्नु पर्यो कि सधैँको नराम्रो?
ए भाउजू म जब एक रात दुई रात बस्न आउँछु त्यति बेला मिठो बोल्नु, राम्रो कुरा गर्नु न, बरु म गएपछि झगडा गर्नु के।
म नमिठो बोलेर के भयो त तपाईँलाई? अब अर्की भाउजू राम्रो छँदैछ, अर्की भाउजूले पकाएर खुवाइहाल्छ, डर खुवाउँछ, म त सधैँको नराम्रो हो, नराम्रै हुन्छु। के भयो त?
मैले त दुईटी भाउजू मिलेको देख्न चाहन्छु नि त।
ओहो, लिउन पनि गइयो होला के रे उहाँ बाटासम्म, लिन पनि त गइगयो र अहिले।
के भन्नु,
लिन त म बच्चा सानो छ त्यही भएर गइनँ भन्ने कुरा त थाहा छ त हजुरलाई, किन लिन गई लिन गई भन्नुहुन्छ फेरि?
लिन त दाइ नै जानु भएको छ त।
मै गएर लिएर आएको त।
नथाहा पाएको हो र भनेको, नथाहा पाए जस्तो गरेको नि।
नाटक नि।
यस्तो गर्न हुन्न के, हाम्रो घरको परिवार त मिलेर बसे पो गाउँ समाजले पनि राम्रो भन्छन् नि त भाउजू। झगडा गरेर बाजेर त हुने केही होइन।
ए फर्सीको मुन्टा टिप्दा पनि हात हाल्न आएको छ, छोरीलाई कसरी लाउँदाखेरि कसरी लाएर ल्याएर दैला अगाडि राख्न लाएको छ। अनि त्यसपछि यहाँनिरका यिनी ढुङ्गा किन छोइस रे, यिनी ढुङ्गा त मेरा हुन् भनेको छ।
कहिले पनि हामीले बनाइदिँदैन।
ए के हुन् के हुन्, एउटा कुरा भए पो एउटा गर्नु, चामल चोरेर ल्याएर भित्र गएर लो लो भक्का नभएका कुरा गर्नु।
यस्ता साना तिनो कुरामा झगडा गर्ने होइन कि, घर परिवारमा त मिल्नुपर्छ नि। झगडा गरेर कति दिन हुन्छ र भनेको।
लोग्नी पनि उतै टपक्क लाग्छ। अब सबै
एक मुठी चामल चोरेर के हुन्छ होला, एक घ्याम्पै दिँदा पनि के फरक पर्छ, हामी एउटै घरको फ्यामिली होइन सबै।
एउटै घरको त्यता यता नभए त्यताबाट ल्याएर खाने, त्यता नभए यताबाट लगेर खाने।
अनि यिनीहरूको सोच नि, सोच हेर न कसो छ बहिनी, त यहाँ बसी पनि पागल हुन्छस्।
मान्छे आउँदा सुनाउन पर्यो,
त्यही भएर त मलाई माइती आउनु मन नलागेको खास त्यही त हो नि कुरो भन्ने हो भने।
मान्छे आउँदा सुनाउन पर्यो नि त। अब यस्तो उस्तो त्यो
घरभित्रको कुरो अरूलाई सुनाएर हुने केही पनि होइन,
यो
होइन, अहिले तपाईँलाई सुनाउनु के जरुरी थियो र? दुई दिन मिठो बोलिदियो गरिदियो पठाइदियो, हाम्रो व्यवहार व्यवहार आफैसँग छँदैछ।
छँदै छैन नि।
मेयो
देउरानी जेठानी मिलेर हिँड्ने, गाउँकाले कति राम्रो भन्छन्, झगडा गर्यो बाज्यो राम्रो होइन के भाउजू।
बिनाको दाइँ भन्छ नि, त्यस्तै भएको छ यो घरमा।
दाइलाई लिप्लिकै खाने हो, दाइको केही कुरा हुन्न।
म त के भन्नु के, म पनि अब 2-3 दिन आएर बस्ने मान्छे हो। अब मैले त हजुरहरू मिलेकै देख्न चाहन्छु नि।
आफूले पाएको छोराछोरीको पनि अलिकति ऊ हुन्छ। मलाई त त्यति साह्रो उसले हेला होचो गर्छ, खोइ के देखेर हो कोनि।
गर्छ गर्छ, मैले त राम्रो गर्दिनँ कि अर्की ल्याएर बस, हाइ सुक्खो हुन्छ। म त सबैको आँखाको कसिङ्गर भएको छु के, म त कहाँ राम्रो हुन्छु त।
तिमीलाई कसरी भनेको छैन आँखा कसरी छेउ भनेर।
कस्तो व्यवहार गरेको छौ तिमीले भने पनि सबै थाहा छ मलाई।
लु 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 खानाहरू के के हो कसो हो के बनाउने बनाऊ, भरे बेलुका म मासु ल्याउँला, मासु बेलुका मासु खाउँला।
सक्दिनँ म, पकाउँदैन, आफै गएर पकाउँछौ भित्र।
अहिले दही दुधहरू के के छ त्यही समात देऊ बहिनीलाई लु।
पकाएको पनि छैन, पकाउन पनि सक्दिनँ।
यता मैले पकाएको छु के रे,
उता पकाएको छ त, उहाँ दियोरले यत्रो मुठो पैसा पठाएको छ त विदेशबाट, अनि त्यहाँ 84 व्यञ्जन पाकेका छन्, किन पकाउनु पर्यो र मैले? उतै 84 व्यञ्जन खाए भइहाल्यो नि, पठाएको पो छ यत्रो मुठो भाइले, अनि तिमी पनि उतै गएर खाऊ तिजमा बरु, यहाँ म एक्लै पकाएर खान्छु।
त्यस्तै छ तेरो भाउजूको बोली। लु लु ठिकै छ, अहिले ऊ कान्छी भाउजूको खा, अहिले के के बनाएको छ कसो बनाएको छ, म भरे अब मासु ल्याउँछु खसीको, अनि यता खानु। पर्सि दर खाने, पर्सि दर खाने दिन सेलरोटीहरू के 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 बनायो भाउजूले बनाइन्छ।
हुन्छ।
त त्यस्तै हो, त्यसको ऊ नगर्ने नरिसा।
म त बेकार माइत आयो जस्तो लाग्छ दाइ। माइत आयो यही झगडा सुन्नै माइत आउने हो म।
छोड्दैन छोड्दै, तिनीहरूको चाहिँ टेन्सन नलिई, त्यसो कुरै नामै नलिन। तिनीहरू कमाइ खाएकी छैन तैँले, तिनीहरू छ ऊ सामान ल्याएर थुपारिरहेको छन् डङ्गुर।
बरु मै पकाउँछु नि, घरभित्र छ भने झगडा चाहिँ किन गर्नुपर्छ र भनेको के।
तिनीहरू
बरु सक्नुहुन्छ भने भाउजूलाई नि माइत पठाइदिनु बरु, कि माइत जानु नपाएर झगडा गरे हो कि।
होइन सधैँको यस्तो कसले रोकेछ र लोग्ने हो, सासु ससुरा कोही छैनन्, आफू आफ्नो छुट्टिया छौँ।
मेरो बिनाको दाइँ भन्दैन त्यही भएको हो। टेन्सन नलिन, तेरो माइती घरमा आएकी छस्, कसैको कमाइ खाएको छैन।
तपाईँले पनि अलिकति काबु गर्नुपर्छ कि भाउजूलाई।
यिनीहरू जाबी त हिजो हामीले ल्याएर आएका हुन् त हुन्, तेरो दाईहरूको कमाइ छ त्यही खाएर बस्न।
त्यस्तो घोचेर यिनी जाबीले के गरेछ नि नभन्नु त, आफ्नो ठाउँमा दुःख त गरेकै छौँ।
होइन तिमीहरूले मेरो भाइले कमाएर पठाएको हो, सदुपयोग गरेका छौ, राम्रो ठाउँमा लगाएका छौ, त्यो एकदम मलाई खुसी छ। तर पनि मैले एउटा भनाइ, यो घरमा त तिमीहरू आउनुभन्दा यही जन्मेर हुर्केकी हो नि त, त्यही भन्न खोजेको मैले।
अब हुँदैन, अब यो सबै कुरा नगर्नु दाइ। अब माइत आउन मन लाग्छ, भाउजूहरूसित रमाएर हिँड्न मन लाग्छ, मिठो पनि खान मन लाग्छ। घरमा त ल जे छ त्यही खाम्ला अरे कि केही भएन। कमसेकम दुइटै भाउजूहरू मिलेर बस्थे भने मलाई कति राम्रो हुन्थ्यो, कति खुसी लाग्थ्यो के।
त्यही त मैले कति सम्झाउँदा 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 हारै भइसकेर मैले त अब सम्झाउनु पनि छोडेको। बुहारीलाई भनौँ बुहारी नै अब रिसिने, यता भाउजूलाई भनौँ भाउजू नै अब ठुली भाउजू नै रिसाउने।
ठुली भाउजूको फेरि अस्ति माइत जाँदा औँसीमा माइत जाँदा झगडा पर भाउजूसँग लुसालुस परेर आएको अरे के र, त्यहाँबाट कन्ट्याक्ट नै छैन क्या माइततिर।
अनि
माइत जाने उनलाई केही रन्कै छैन, अब त्यसै रिस के हो के हो,
माइती गएर के झगडा गरे त नि होइन फेरि।
होइन पहिले त यस्तै थिएन हौ बहिनी, के भयो भयो अहिले
भाउजूसँग लुसालुस गरेर अरे।
खोइ पहिला त राम्रै लाग्थ्यो मलाई पनि भाउजू त।
ठिकै थियो, राम्रै थियो, अहिले त खै के भयो के भयो, आमामामा बोल्यो भने एक वचन बोल्यो भने 10 वचन बोल्छ उसले।
अब माइती आयो, अब यता खाए फेरि कान्छी भाउजूले त ल ठिकै छ यता पाके यतै खाम भन्नुभयो। अब ठुली भाउजूले नभए बेलुका खाम्ला नि त भनेर एउटा मिठो बोली बोलिदिएको भए मेरो मन पनि त खुसी हुन्थ्यो नि त।
होइन त अहिले भित्र यसो यसो त्यसको अलिकति अर्कै अगाडि देखेकोले रिसाकी हो, अलि भित्र पसेर भाउजूसँग बोल न, उसले कति थोक ल्याएर थुपारेर चाहिँ खानेकुरा नजाँदा नै त्यस्तै छ त दयालु नै छ क्या, मनको भित्रको सफा छ।
अब दाइसँगै बाजेर बस्नुहुन्छ, भाउसँग त म त बोल्छु नि दाइ, तर सकेसम्म देउरानी जेठानी मिल्न पर्छ क्या दाइ।
उसको अगाडि रिस देखाएकी हो।
मिल्नु मेरो पनि त घरमा देउरानी छिन्, कति माया गर्छिन् मलाई देउरानीले।
मिल्लो
अहिले माइत आउने बेला नि तपाईँले देख्नु भएन त कति थोक दिएर पठाएकी थिइन्।
देखेँ।
हुन्छ त ल, भोकाउनु भयो होला दाइ, के यतै खानुहुन्छ?
लु बुहारी,
फेरि दिदीले मार्नु होला, के खानु भन्ने हो र।
उही खाना त पकाइरहेको होला नि अब।
पाकेको भए त जता खाने हुन्छ दाइ, ए
ल आउनु,
ल ल जा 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 जा।
रिसाएर हुन्छ र भाउजू। हिँड्न नानी हिँड्न।
आउनु न।
ल म यतै गएँ है त त्यसो भए।
ल के पकाएको छ? मासु छ भने एक बटुको यता
ल म
ल ल
पसलबाट पठाइदियो,
ल्याइदिन्छु है त।
म ल्याइदिन्छु दाइ है त।
मैनालाई पठाइदियो।
ल
ल
म पनि अब खाना खान्छु।
त्यही लोकल कुखुराको भाले त्यहाँ तल्लो घरबाट काट्दै भनेर ल्याएको हो कि एउटा
ल ल
ल ल, एक कचरा पठाइदियो, म यतै खाना पाकिरहेको छ, फेरि फ्याँकिन्छ खाना।
ल दाइ, झगडा गरे पनि खाना चाहिँ छोड्नु हुँदैन है, खानु चाहिँ पर्छ।
भाउजूले।
किन छोड्थेँ म खाना त।
यसलाई फेरि फुपू भएपछि केही चाहिँदैन।
अँ ल ल ल।
हुन्छ ल, पानीको बोतल कहाँ गयो त? भित्रै लगिछन् क्या उनले।
रिस उठेर आउँछ कति न त्यसको बहिनी लिएर आउनुपर्ने, दुःख गर्ने हामी, अनि ल्याएर पानी खान दिएर मेरो नन्द त्यसलाई कहीँ नभए कि।
कति बेरलाई झन् छिटै आइज भनेर आयो क्या? ए आयो तिमी?
उफ, तनाव भयो के मलाई, पिरलो भर्यो, पिर परो।
के भयो भन न? के पिरालो हुनु पर्ला त्यस्तो भने? झन् म चाहिँ तिमी खुसी होल्यौ भनेर यहाँ यी धोती ल्याइदिएँ, यी तिमीलाई यहाँ यी ल्याएर यो चाहिँ यो धोती चाहिँ ठ्याक्क तिजको व्रत बस्ने बेलामा लाउनु। यी कुर्ता सुरुवाल पनि ल्याइदिएँ मैले तिमीलाई, यी ल्याएर यहाँ यी ल्याएर ए हे यी ल यो तिजमा लाएर हिँड्ने यो चाहिँ नयाँ
कुर्ता सुरुवाल पनि ल्याइदिया नयाँ कुर्ता त नयाँ रहेछ, साडी चाहिँ फल्स हाल्दा अलिक पुरानो पुरानो देखेको छ।
ठ्याक्क तिमीलाई।
कुर्ता त नयाँ राम्रो छ, नयाँ कुर्ता रहेछ है। भर्खर
पुरानो पनि किन्न पाउँछ त भने, पुरानो त यसै पाइहाल्छ नि भने, पुरानो
होइन कति सेलमा अलिक पुरानो पुरानो पनि राख्छ नि त।
सेल कहाँ हुन्छ?
ल ल राम्रो छ यो त, भयो के अरे ल्याइदिनु भयो, धन्यवाद। लाउनु त्यहीँ राख्नु।
ल
ए सल पनि राम्रै ल्याइदिनु भएको रहेछ त है। आफ्नो पोइलाई केही मतलब छैन। उहाँ पोइ त ऊ बहिनी लिएर आयो क्यारे तिजलाई, अनि त्यसपछि पानीले भन्थ्यो मलाई रिस उठिरहेछ कहिले कहिले के, एक त मलाई त्योतिर मनै गएको छैन, त्यसै रिस उठ्छ मन नगएपछि। अनि माइतबाट बहिनी के अरे उता घर अनि बहिनी लिएर आएर रहेछ, पानी दियो भन्छ। अनि ल राम्रो रहेछ। अनि त्यही फन्कामा रिस उठेर पानी सानी तेरो बहिनीलाई लिएर दियो भने त्यहाँ डिसस परेर हिँडे के। अनि उतापट्टि देउरानी चाहिँ फेरि आउनु मेरी नन्दा पानी खानु भनेर मक्ख पार्छ उतातिर फेरि।
ल राख बिर्सेले।
अनि त्यसपछि
अनि सानोतिनो झगडा भइहाल्छ नि घरमा, के झगडा गर्दै हिँडेको तिमी?
सानोतिनो होइन, अब आफ्नो मनभरि यता तपाईँतिर भएर कि के हो के हो, रिस मात्रै उठ्छ घरमा, उहाँ मन ध्यानै जाँदैन मेरो।
अब मतिर मन भएर के गर्ने त? अब तिम्रो बुढा घरमा आएर बसिरहेको छ,
आ आउँछ जान्छ, मेरो मन तपाईँतिर छ, तपाईँ हो त्यो त बुढा घर आओस् कि जहाँसुकै जाओस्, आफ्नो मन जता हुन्छ त्यतै, त्यस्तो कुरा नगर्नु है।
त्यसो भनेर कहाँ हुन्छ? झन् तिमीसँग एउटा कुरा सल्लाह गर्छु भन्ने विचार गरेको थिएँ मैले।
के सल्लाह, अब म त तपाईँसँग यी साडी लिएर म त यतैबाट हिँड भने नि जान्छु।
हेर न, अब तिम्रो बुढा आइहाल्यो हेर होइन, अब यसरी तिम्रो बुढा आइसकेपछि हामी लुकीलुकी भेट्नु राम्रो होइन। भोलि चाहिँ जुन जसले समाज देख्छ नि त्यो तिम्रो बुढा यहाँ बाटोमा भेट्ला देख्ला नराम्रो होला। अब घरमा मेरो पनि बुढी छ, अब बुढी उहाँ कस्तो अप्ठ्यारो मानिरहेको छ, त्यो भावनाले तिमीले चाहिँ अब भेट्नु बन्द गर्नु पऱ्यो मसँग।
के कुरा गरेको तपाईँले? मलाई यहाँ घरबाट झन् रिस उठेर आएको छु, तपाईँको लागि मैले कतिसित सम्बन्ध बिगारेको छु, तपाईँले यो राम्रोसँग बुझ्नु। माइत जान्छु भनेर च्याठेर गएँ, उतै भाउजूलाई भुतालेर आएँ। फोन आएको थियो तपाईँको, अनि भाउजूले फोन सुने कि कोसित बोले हो, ज्वाइँलाई धोका दिन लाउनु भयो कि क्या हो भनेर उल्टै भुतालिदिएर आएको। यता ऊ त्योसँग त्यत्रो झगडा त्यत्रो जात्रा छ देउरानीसित, उता बुढासित सम्बन्धै राम्रो छैन। अब म त जे भयो भयो, जे कुरा गरे पनि जे गरे नि, मैले त अब तपाईँलाई मन पराएको छु, तपाईँलाई माया लागेको छु, तपाईँसँग जिन्दगी बिताउने सोचेको छु मैले त।
हेर माया ममता भनेको छँदैछ, सधैँ रहि नै हाल्छ। अनि मैले घरको बुढीलाई के गर्नु नि, उसलाई पनि धोका दिनु भएन, ऊ पनि कसैको छोरी हो, ऊ पनि अब नारी नै हो तिमी जस्तै।
म चाहिँ को हो त? हिजो चाहिँ मलाई मनपर्छ यताउता गरेर मक्ख पर्नुहुन्थ्यो त, फेरि अहिले यही दिन देखाउनलाई सबैसँग सम्बन्ध टुटेको छ।
मन त अहिले नै परी,
यतिखेर म आफै टुटेको छु, सबैसित सम्बन्ध बिग्रेको छ, फेरि तपाईँ पनि यस्तो भन्ने र म टुटेर म कहाँ जाने, मर्न जाने म? अब
सबैसँग त किन बिगार्न पर्थ्यो त? तिम्रो धन सम्पत्ति छ, घर छ, भइहाल्यो नि, लोग्ने छ,
म त बस्दैन त्यो बुढासित त, त्यो बुढासित त म त बस्दै बस्दिनँ। मैले भनिदिएको छु है, मलाई यो कुरा नगर्नु।
त्यसो भनेर कहाँ हुन्छ? त्यसो कुरा नगर तिमी। अब म त हेर के अरे चाहिँ म घरको बुढीलाई धोका दिनु त सक्दिनँ, त्यसरी तिमीलाई घरमै लगेर राखेर जबरजस्ती कुरा नगर। अब तिमीलाई लगेर म घरको बुढीलाई धोका दिन सक्दिनँ, भोलि गाउँ छिमेकीले के भन्ला, मेरो बाबुआमाले के भन्लान्, दाजुभाइले के भन्लान्, के अरे भाइ बुहारीहरूले के भन्लान्, भोलि यहाँ गाउँमा मारामार हुन्छ। तिम्रो नि लोग्नेमा मान्छे बटुलेर आउला के आउला, मेरो स्वास्नी चाहिँ लिएर हिँड्यो घुमायो भन्ला, फेरि मेरो बुढीले मान्छे बटुली, यस्तो मारामार म भोग्न सक्दिनँ। हेर तिमी के गर्ने हो गर, म चाहिँ सक्दिनँ यस्तो काम गर्न चाहिँ। तिम्रो आफ्नो सुरु
हिजो त म छु भन्थ्यौ त, हिजोको दिनमा त,
म छु भनेर के त मैले तिम्रो लोग्ने नआइन्जेल खानु दिएकै हो, लाउनु दिएकै हो, अहिले पनि कपडा किनिदिएको छु, माया ममता गरेकै छु। भोलि तिम्रो लोग्नेले खाँदैन भने भन, सरसहयोग गरौँला, तर घरमै लाने काम चाहिँ यो चाहिँ मबाट हुँदैन। जेसुकै गर, म चाहिँ गएँ।
हिजो त घरमै लान्छु यो त्यो भनेर भनेको थियो त, काहीँ नभएको। यो पनि यो शङ्का त लाग्थ्यो मलाई यस्तै छ भनेर। अब सबैतिरबाट पीडित भएर सबैले हेला गरेर जाने ठाउँ काहीँ नभएर यही छ भनेर मैले यत्रो बवाल मचाएँ, यस्तो गरेँ। अब यसले पनि मलाई यस्तो गरेपछि अब म कहाँ गएर यो मन भुलाउने, कहाँ जाने म अब? छ्या, कसैको विश्वास हुने रहेन रहेछ, कसैले विश्वास नगर्ने रहेछ। ए सुरु सुरुमा त तिम्रो लागि म छु, सबै कुरा म छु भन्थ्यो। त विश्वासघातीहरू अर्काका पोइसित सङ्गत गर्ने त गतिलो काम त होइन रहेछ। त्यसको कात्रो म त लाउँदा नि लाउन्न, लैजाओस्।
ल मैमा कति खान्छौ चिउरा फाल्न पाइन्न है फेरि। यति अझै थोरै, ल यति खाऊ ल।
मलाई थोरै हाल्नु है भाउजू, मैले त अघि मासु खाएको टन्नै कस्तो गाह्रो भयो।
के गर्ने, भएको दिन एकै दिन खाने कुरा हुने, नभएको दिन फेरि।
यति यति अह झिक्नु, अघि त्यत्रो मासु दाइले त खानुहुन्छ।
यो दाइले खानुहुन्छ होला नि त दाइ।
भयो भयो, त्यति नै खान्छु।
ल यो दाइलाई तपाईँलाई यो प्लेटमा हालिदिउँ, थोरै खाने भयो योमा खानु फेरि।
अब मलाई यति सानो एक मुठी पनि होइन है भाउजू, मलाई थोरै।
ल ल थोरै हालिदिएँ। यति नै के खाने हो र आज दर खाने दिन।
अघि त्यत्रो एक कटौरा मासु र चिउरा खाएको छु मैले अघि कोठामा बसेर मजाले
माइत आएको डम्म खाएर जानु न अब के।
खाएकै छु के, कति खाइसकेँ।
यो महिमालाई फेरि अलिअलि पानी हाल भनेको धेरै पानी हालेर पातलो गराइछ कि के गर्ने।
ठिकै छ, के हुनु।
अलिक खाए बहिनी, अलिक दह्रो गरी खा।
मैले खाएको छु कि दाइ, अघि कति खाएको खसीको मासु देख्नु भयो नि तपाईँले।
अहिले फेरि महिमालाई उता दही दिन जाऊ है।
अचार कति मिठो बनाउनु भएको रहेछ,
एकैछिन भोक लागिहाल्छ।
म त खान्छु भाइ, भोका छु म त।
पेटै ठुस्स भएको मेरो त।
दिदी कहाँ गएको हुन्?
तपाईँ खानु,
दिदी कहाँ गएको हुन्?
त्यहाँ बाहिर गएको थियो।
अब घर बसेर यसो सबैले खाँदा खाए त राम्रै हुन्थ्यो।
दिदीलाई रह भनेर राखिदिउँ न, उहाँ पर्दैन त्यति वास्ता गर्दिनँ पनि।
रह्यो भने त के राखिदिन्छु नै ऊ त्यति त।
हामीले गममा खाने है, भाउजूलाई नराखी त फेरि।
तै पनि अब चाडपर्वको बेला अब सबैजना बसेर खाए कति राम्रो हुन्थेन।
म छोरा आयो।
खानामा त्यति वास्ता गर्दिनँ क्या उसलाई, त्यति मजा लाग्छ
ऊ चिरिया रहेछ, म नभएको बेलामा चिरिन हो, भर पर चिरिएको रहेछ नि। कतिखेर म घर छोडेर जाउँ भनेर खाम्ला भनेर खाएको होला होइन चिरिनलाई।
छ त। तिमीलाई पनि छ त भाग।
सबै कुरा म यो घरमा त बाहेक त म छु नि, म नराम्रो छु नि। दही चिउरा ल्याउने होरप होरप खाने, म हिँडेपछि त हाई सुख हुन्छ करे, हाई सुख भएको छ।
ए भाउजू छ के यहाँ, तपाईँ पनि आउनु।
अनि के त अनि म नभएको बेलामा म कहाँ छु के छु खोज्ने छैन, मजाले ऊ के अरे दर खाएर बस्ने लासर नहराएकाहरू। म भएर धेरै भएको छैन, म त तिमीलाई म धेरै भएको छ नि।
तपाईँ दाइलाई नहान्नु न भनेको, तपाईँ पनि आउनु के यहाँ।
त्यही सबै कुरा त्यही राम्रो भएको छ गर।
के त
छोडिदिनु मलाई।
के गरेको के भाउजूले यस्तो?
असदिनै छ है, उँधो बगाएर उँभो खोज्ने खालको चाहिँ यो खाएको बेला त कति साह्रो चरापेकी त।
अनि यत्रो छ खानेकुरा, अनि भित्र पनि छ।
अनि बल्ल बल्ल बहिनी आएको छ, उसले भन भने झन् ठुल्ठुलो घाँस खानु पर्छ, खाउ न
त्यही भएर माइत आउनै मन लाग्दैन कि, रात दिनको झगडा रात दिनको झगडा, मिलेर बसे कति राम्रो हुन्छ।
खानु के भयो हुन्दिनु, त्यस्तो दाबाको कुरा सुनेर के गर्ने हो?
अब एकजना मात्रै ठुस्स पर्ने, हामी खाने, दाइलाई पिट्ने, यस्तो व्यवहार देखाउने हो त।
दाइले नै गरेर पिटेको हो। दाइले अलिअलि रेखदेख गर्नुपर्छ नि। मैले मेरो बुढोलाई पिट्न सक्दैन त, बोल्न पनि डराउँछु।
मैले पनि सक्दिनँ, मलाई पनि डर लाग्छ। अब माइत खुसी भएर खाम्ला बसौँला रमाइलो गरौँला भनेर आएको, अब दाइलाई भाउजूले दाइलाई पिट्ने भनेको नमान्ने, यहाँ जे छ त्यही खाने रमाउने पो हो त। बरु मलाई त मेरै घर रमाइलो छ हौ यस्तो भन्दा त।
त्यसलाई पख न त्यसलाई। म एक दिन यसलाई छोडेर टाढा जान्छु, अनि त्यतिखेर कस्तो लाग्दो रहेछ। अनि।
कति टेन्सन भयो मलाई आज। हेर, आफ्नो लोग्नेको आँखा छोली छोली त्यसलाई मैले माया गरेँ, त्यही भने त्यही सर्वस्व भनेर त्यसलाई माया गरी गरी भेट्न गएँ। आज त तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु रे। तँलाई कुर्ता सुरुवाल ल्याइदिएको छु रे, साडी ल्याइदिएको छु रे, त्यसको साडी र त्यसको कुर्ता सुरुवाल त्यसकै स्वास्नीलाई लडिदियोस्, मैले किन लाउने? आज कस्तो मलाई एक्लै भएको फिल भएको छ, मैले गल्ती गरेँ क्यारे। ओहो, कति खुसीले कति हर्कले म त्यसलाई भेट्न गएको थिएँ, त्यसले मलाई आज त्यस्तो भनेर गयो। थुक्क अरूलाई माया गर्नुभन्दा त बरु आफ्नै पोइलाई माया गरे भए पनि केही हुन्थ्यो। हेर अब जे भयो भयो, अब यहीसित माफी माग्छु।
आफ्नो भने आफ्नो घर परिवार भने आफ्नै हुन्छ। पक्कै पनि माफी दिन्छ होला, सबै कुरा खुलाउँदिनँ। अब मलाई यस्तो भयो उस्तो भयो, चाडपर्व मम्मीको याद आयो, यो आयो त्यो आयो, मलाई धेरै एक्लोपन बाखा बुढा भन्नु पर्यो। त्यसले मलाई यस्तो धोका दियो कि, यस्तो धोका दियो कि ल मलाई अझ कुर्ता सुरुवाल ल्याइदिएर आएको, घाँटीसाँटी नेकेर हिँड्नु जस्तो। तर परमपुरुषको त भर गर्न नहुँदो रहेछ, घर नहुँदो रहेछ त्यस्तासँगको। जान्छु आफ्नै बुढासित माफी माग्छु। कोही पनि बुढो भने बुढै हो।
दङ्ग्याउन जति दङ्ग्याउ, एक दिन म हगेर छोडेर हिँडे जस्तो गरेर छोडेर हिँड्छु अनि थाली तिम्रो बाउको बे।
बुढा मलाई चित्त दुख्यो,
के भयो फेरि? के भयो फेरि?
मेरो दिल दुख्यो, दिल
अब दिलै दुखे पनि पैतालै दुखे पनि अब मलाई सुनाउने काम छैन।
मेरो सबैतिरबाट मन टुट्यो।
के भयो?
के भयो?
पहिले हरप न त्यो पहिले।
अघि भर्खर रिसाएर गए होइन र भाउजू?
खै के हुन्छ उसलाई एकैछिनमा?
एक्कासी के भयो?
के को एक्कासी के भयो केमा?
अहिले त उसको हड्डी हाँसेको होला नि, मेरो दिल दुख्यो भएर।
अब
हड्डी हाँसेर खाने बेला मेरो आँसुमा हाँसे कि चाहिँ
तपाईँ नि आउनु न खानलाई।
खान्न।
अनि के चाहिँ भयो त्यो चाहिँ पहिले भन न।
मेरो म सबैतिरबाट टुटेँ, बर्बाद भएँ म।
कस्तो के टुट्यो, के बर्बाद भयो?
अब माफी दिनु, सरी ल सबैलाई मलाई।
के टुट्यो? दिल त टुट्यो छैन होला के अरे, दिल त हाम्रो दाइको हो।
बुहारी के टुटेछ, के भयो? खै मलाई त केही थाहा छैन।
के टुट्यो खै? हातका चुरा टुटे कि?
हातको चुरा टुटे कि
सरी क्या, माफी मागे पनि देख्नुहुन्न क्या हो?
के? देउरानीसँग त्यही त सोध्दैछु, देउरानीसँग म त नाम भरेर बात थिएँ पहिलेदेखि, त्यही भएर पछि त लागेर माफ माग्न आएको हो कि
के कारणले माफी मागेको सोध्नु न,
होइन, अरू नै कुरा छ, अरू नै कुरा छ, माफ दिनु।
अनि के हो? मलाई त म थाहा छैन त्यस्तो, निर्दोष छु म त।
अबदेखि यस्तो गल्ती गर्दिनँ, जे भयो भयो। कसैको विश्वास हुँदैन रहेछ, कसैको भरोसा हुँदैन रहेछ।
खै के
अरू मान्छेले त एकछिन बोल्ने रहेछन्, एकछिन टाइम पास गर्ने रहेछन्, काम लाग्ने बेला त
सोध्नु न के हो, सोध्नु भने
लु भन न त, लु भन के भयो, कस्तो केले?
आफ्नै बुढो काम लाग्दो रहेछ। त्यति भन्छु आजलाई।
भन्नु न भाउजू, के भएर भन्नु त।
लु आज त यता यता एकान्त बसेर भन मलाई के हो त्यस्तो, लु भन त के भएको हो त्यस्तो?
भन्दिनँ धेरै। आज दर्खाँदा दिन धेरै आमाको पनि याद आयो मलाई।
त्यस्तो आमाको याद आउने मान्छे माइत जाँदा किन भाउजू पिटेर आएको त?
त्यो त भाउजूलाई त माया गर्नुपर्ने,
मैले गल्ती गरेँ क्या बुढा, भाउजूलाई पनि कुटेर, सबैलाई नराम्रो बोलेर, म अरू कसैको मायामा फसेर बर्बाद भएँ।
मायामा फसेको रे अरू कसैको।
के भने दिदी?
त्यही भएर मलाई रिस उठ्ने, बौलाउने, छाटा जोड्ने हुन्थ्यो। मलाई माफ दिनु है
के सुन्नु पर्यो मैले माफ दिन?
के भने कि यो भाउजू घरमा बुढा हुँदा हुँदै अरू कसैको मायामा फसे भने तपाईँलाई लाज लाग्दैन दाइको अगाडि यस्तो कुरा गर्न?
तिमी होसमा त छेउ
तरुनी त हुनुहुन्न त, बुढी भइसक्नु भयो अब त।
होइन? के भयो तिमीलाई? तिमी होसमा त छेउ? घरि के कुरा गर्छौ, घरि के कुरा गर्छौ? कि बच्चाको जस्तो कुरा नगर न, दिमाग खराब गर्छिन् जतिखेर पनि।
बुढा। कस्तो एक्लै भएको जस्तो फिल भयो। मैले ठुलो गल्ती गरेँ, सबैसँग झगडा गरेँ। नन्दलाई यहाँ आउँदा पनि मैले खाना पकाएर दिन झ्याउ गरेर त्यसरी फन्केर हिँडेँ। मलाई धेरै रिस उठेको थियो। आज धेरै माइतीको याद आएको छ। आज दर्खाँदा दिन यत्तिकै रिसमा भाउन्ने हुन्थेँ, कुन किन त्यसरी रिस उठ्थ्यो। अनि ऊ माइतको भाउजूसित पनि त्यस्तो झगडा गरेर आएँ। आमा पनि मरेर गइन्, बाबा पनि मरेर गए। कति आज याद आएको छ।
यही कारणले त मैले तिमीलाई बार बार कति सम्झाउने गर्थेँ, देउरानीसँग अब त्यस्तो बराबर नगर, झगडा नगर, मान्छे शत्रु हाँस्छन्, शत्रु हाँसाउने काम नगर भनेर तिमीलाई मैले कति भने, बल्ल अहिले तिम्रो घैँटामा घाम लाग्यो।
कोही छैन मेरो। अब म दिउरानीसित अब म कसैसँग झगडा गर्दिनँ बुढा। देउरानीसित नि मिल्छु। अब नानीलाई पनि खाना पकाउँछु, राम्रोसँग तिज मानेर पठाइदिन्छु। मलाई माफ गरिदिनु, आजसम्म झगडा गरेँ, के गरेँ, कस्तो गरेँ त्यसमा सरी ल। अब मलाई के,
जहिले तहिले म त्यही त भन्थेँ नि, त्यस्तै त गर भन्थेँ, अहिले न्याउरी मारी पछि त भने जस्तो भयो कि भएन तिमीलाई?
मलाई त्यस्तै त्यस्तै हुन्थ्यो के, मलाई त्यस्तै त्यस्तै भएको थियो के, बुझ्नु न, त्यही भएर हो के। ल जानु,
ठिकै छ नि त दाइ, एकचोटि भाउजूलाई माफ गरिदिनु नि त। अबबाट भाउजू त्यस्तो गर्नुहुन्न अरे।
हुन त अब भगवान्ले त माफ दिन्छन् एकचोटिको लागि गल्ती हुँदाखेरि, अब मानव हो, अब लु त ठिकै छ, अब यसै गर्छौ राम्रो हुन्छ, अब घरबार अब सबैलाई मान मन्ती गरेर अब राम्रो खुसी गर्न चाहन्छौ भनेदेखि ठिकै छ, म के भन्छु त, पर्छ।
देउरानी जेठानी पनि मिल्नुपर्छ, दुईटा घरलाई एउटै बनाउनु पर्छ।
बहिनीले एक गाँस खाएको पनि कोखैबाट निकाल्यौ तिमीहरूको घरको च्याङच्याङले गर्दाखेरि।
अब निकाल्दिनँ। अब तिज देउरानी पनि यतै भात खाली के अरे जानु, मासु लिएर आउनु।
ल यो
जे भयो भयो, ल गल्ती भयो बुढा। अब म
लु त्यसो भने त्यो रोटी सोटी बनाऊ, खिरहरू बनाऊ, त्यो देउराले यतातिर बोलाऊ, आज तिम्रै मुखले आइज नानी बहिनी यता खाम खाना भन्,
ल ल ल, अब मैले झुक्नु पऱ्यो नि,
तपाईँले बोलाउनु।
सेलरोटी बनाउने खिर पकाउनु मासु लिएर आउँछु म, त्यसो भने कि तिमी पनि जान्छौ आफै मासु लिनलाई?
मैले गल्ती गरेँ नि त होइन। जान्न म त, लिएर आउनु जानु।
लु जाऊ भित्र त्यसो भने लु।
त्यस गरौँ दाइ, भाउजू र दाइ मिलेकोमा सबैजनासँग मिलेकोमा होइन, त्यही भएर खुसी भएर के।
पकाउन थाल ल। ल खुसी लाग्यो होइन। लु जाऊ त, लु खाना बनाऊ, म मासु लिएर आउँछु है।
ल म
ल
ल त ल,
चाहिँ माइत नजाने बुढा,
माइत अब अहिले तिमी भर्खर बिहा गरेर ल्याएको बुहारी भए पनि त ल है ठिकै छ भनेर भन्नु, अब यत्तिकै वर्ष बिताइसक्यौँ, अब अघि पछि जाँदा भइगयो नि त, अहिले केटाकेटी आएका छन् घरमा।
तिजको पञ्चमी नुहाउन जान्छु है त।
ल ल ल ल ल त्यसरी सल्लाहले गऱ्यो भने त म पनि किन नाइ भन्थेँ त, जे जे भन्छ म त्यही त्यही गर्छु अनि
हुन्छ हुन्छ भाउजू।
ल मासु लिएर आउनु म
अस्ति भाउजू भुतालेर आउनुभयो, पञ्चमी मान्न जाँदा भाउजूले भुतालेर पठाउने हो कि?
सल्लाह चाहिँ।
भाउजू सिकाउनु।
नै भाउजूलाई फोन गरेर माफ माग्ने काम गर्दा हुन्छ नि त, माफी मागे भयो।
ल अब तिम्रो जेठानी दिदीले सबै कुराहरू मिलाइसकी भनिसकी, अब त्यस्तो प्रश्नै नगर त, बिर्सिदेऊ, अब त्यस्तो कुरै नगर बुहारी, मैले भने नि आइन्दा यस्तो कुरै ननिकाल्नु।
ल ल ठिक छ, हामी मिलेर
हजुरलाई
ल
बस्नुपर्छ क्या।
राखिदिएको यो दही लाउनु खानु,
यतै बनाउँछु, खाना नबनाउनु भन्न।
अब भरे एकैचोटि खाना खान्छु। ल जानु मासु लिएर
लाउनु क्या यति सरप्प खानु न।
सरप्प पार्नु,
आउनु जानु।
यसो अरे भरे दिदीले नै खाना बनाएर उता खाना नबनाउनु है,
तपाईँले कल गरेर भनेर हुन्न भइगयो, मै बनाउँछु।
दिदीले नै भन्दैछ, दिदीले नै भनिरहेको छ।
म बनाउँछु के भयो, जे जे भयो भयो, तिमीले पनि माफ गरिदियो, तिमीले पनि भन्यौ मैले पनि भने।
देउरानी जेठानी भएर बनाउने सेलरोटी यसो उसो सबै बनाउनु, म मासु लिएर आउँछु। ल है
ठुलो बाबा म पनि जान्छु।
ल ल
काँक्रा पनि लिएर आउने अचार बनाउनलाई काँक्रा,
छोरी जान्छ रे,
ठुलो बाबा म
काँक्रा पनि ल्याउनु।
अनि
जान्छु।
ल आइदिनु जान्छु,
आधी पाउ तिल लिएर आउनु, तिल है,
मेरो छोरी त अनि
ल ल ल
तिल दाइ तिल नबिर्सिनु नि, मिठो अचार बनाउनु पर्छ है।
लिएर हिँडिहाल्छ नि, तिल पनि ल्याउनु। ल ल
ल ल खुसी लागेको थियो हाम्रो परिवार मिलेकोमा, यस्तै हुनुपर्छ कि परिवार भएपछि।
खुसी छ होइन छोरी आज?
ल देउरानी खाना नबनाए उता यति गर्नु न, नानी आउनु, मलाई हात साह्रो गर्नुपर्छ।
ल ल भाउजू ल हिँड्नु, म सँगै हाल्छु नि।
आइज न कति ढिलो हो भने
उसलाई नै अर्को चप्पल किनिदिन पर्ने भयो।
है। ल मात्रै आज त खुसी भइस होला नि।
त्यस्तैबाट ठुलाबालाई अर्को चप्पल किनिदिन भन्। जेठानी खाना बोलाइदिनु के जान पर्यो, आज खुवाएर भोलि निकाल्ने हुन् कि चिनी खुवाएर मिश्री हगाउने खालको छिन्।